यही रोस्टममा उभिएर अर्थ मन्त्रालयको बजेटमाथि टिप्पणी गर्ने बेलामा भनेको थिएँ, 6-7 महिना पछाडि यही बजेटको भारी बोक्नु पर्ला जस्तो छ, त्यही भएर के बोलौँ अल्मलिरहेको छु भनेर भनेको थिएँ। त्यो बेलामा नेकपा एमालेको एकजना माननीयले पशुपतिनाथमा गएर धुप बाले पनि यो गठबन्धन केही हुँदैन भनेर मलाई उल्ल्याउनु भएको थियो। मैले मेरो इच्छा व्यक्त गरेको थिइनँ, साथी माननीय अलिकति झुकिनु भएको थियो। मैले केवल अनुमान लगाएको थिएँ र मेरो अनुमानको आधार पनि थियो कि यहीँबाट मान्य रमेश लेखकले केही समय अगाडि भन्नुभएको थियो, धोका खानेहरू मिल्यो भने के होला भनेर सोध्नुभएको प्रश्नभित्रै मेरो अनुमान त्यहाँभित्र लुकेको थियो। तर मलाई यति छिटो यस्तो होला भन्ने चाहिँ लागेको थिएन। तर धोका खानेहरू यति धेरै आत्तिसकेको अवस्था बनिसकेको थियो र धोका दिनेको उथलपुथलको त्यो एनर्जी नघटेको हुनाले गर्दा एउटा परिस्थिति बन्यो र अहिले नयाँ सरकार बनेको छ। म यो सरकार बनाउने काममा धेरै लागेको मानिने होइन, तर आज परिणाममा जे भएको छ त्यो एकदमै ठिक भएको छ भनेर जोडका साथ भन्ने मध्येको हुँ। जे भएको छ ठिक भएको छ, यो असामान्य छ, ठिक छ, यसलाई ठिक बनाउनु पर्नेछ। नेपाली कङ्ग्रेस नेकपा एमालेको नेतृत्वमा बस्नेहरूले हामी यो भन्ने नै छौँ, गर्ने पनि छौँ, हाम्रो पार्टीका सदस्यले पनि भन्ने नै छन्। तर यो कुरा हामीले आम नागरिकहरूले भन्ने अवस्था बनाउनु पर्नेछ। त्यो कसरी? यसका निम्ति हामीले टेक्ने आधार भनेको कङ्ग्रेस र एमाले बिचमा भएको 7 बुँदे सहमति नै हो। 7 बुँदा भने पनि मैले सरसर्ती हेर्दै गर्दा यसका तीनटा मुख्य बुँदाहरू छन् भन्ने लाग्छ। पहिलो, राजनैतिक स्थायित्वको लागि संविधानमा हामी संशोधन गर्छौँ भन्ने हामी दुई पार्टीहरूको दाबी छ। हामीलाई के आरोप छ भने हामी यो संशोधन गरेर हामी पछाडि फर्कन खोज्दैछौँ वा दुईटा दलको सिन्डिकेट बनाउन खोज्दैछौँ। र कहिलेकाहीँ हामी बडो सजिलोसँग के भनिदिन्छौँ भने 2047 सालको संविधान भनेर गाली गर्छौँ। कृष्णप्रसाद भट्टराईको नेतृत्वमा बनेको 2047 सालको संविधानलाई पनि कम नआएको सम्माननीय सभामुख महोदय, 30 वर्षको पञ्चायतबाट बाहिर निकालेको थियो, हामीलाई रैतीबाट नागरिक बनाएको थियो। तर 62-63को आन्दोलनबाट हामीले थप महसुस गऱ्यौँ, हामी रैतीबाट नागरिक त बन्यौँ, तर हामी नागरिकभित्र यति थरीका रहेछौँ, जाति, भाषा, धर्म, संस्कृति, लिङ्ग। त्यसैले नागरिकको वैयक्तिक अधिकारबाट मात्र नहुँदो रहेछ, यहाँ समूहको अधिकार पनि चाहिँदो रहेछ। सबै जाति, भाषा, धर्म, संस्कृति सबैको राज्य बराबर हो, सबैको पहिचान, सबैको प्रतिनिधित्व, सबैको पहुँच, सबैको प्रतिष्ठा भयो भने मात्रै सबैको प्रगति हुन सक्दो रहेछ भन्ने मान्यौँ। त्यसको आधारमा संविधानमा लेख्यौँ। के अब हामी यसबाट पछाडि फर्कन सक्छौँ? कदाचित सक्दैनौँ। के हामी कोही यसबाट पछाडि फर्कन चाहन्छौँ? कदाचित चाहँदैनौँ। यो संसदमा पटक पटक उभिएर के भनिरहेको सुनिरहेको छु भने यहाँ दलित आउनुभएको छ, मधेसी आउनुभएको छ, थारू आउनुभएको छ, महिला आउनुभएको छ, यहाँबाट निकाल्न खोजिँदैछ। कसैले निकाल्न सक्छ? यो अधिकार हो, कसैले दिएको हो, हामी सबै मिलेर स्थापित गरेको। कसैले सक्दैन, कसैले घटाउन सक्दैन, कसैले हटाउन सक्दैन। तर सामान्य सभाको मध्ये थप्न चाहिँ मिल्छ कि मिल्दैन? जति भएको छ पुगेको छ। हामीले संसदमा लिएर आउँछौँ, तर मन्त्री परिषद बनाउने बेलामा संविधानमा नलेखेको हुनाले गर्दा महिला छुट्याइहाल्छौँ। हामी जुनसुकै पार्टीको होस्, हामी दलित छुट्याइहाल्छौँ। योभन्दा अगाडि पुष्पकमल दाहाल प्रचण्डले यस्तो लामो गर्जेर यहाँबाट भन्नुभयो, तर उहाँकै मन्त्रीमण्डलमा हामीले दलित छुट्यायौँ। हामी छुट्याइहाल्छौँ। हामी यतिसम्म गर्छौँ कि दुईवटा पार्टी मिलेर गठबन्धन गर्दै गर्दा राष्ट्रपति उपराष्ट्रपतिमा त दुइटै पुरुष बनाइदिन्छौँ, गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष मौका मिल्नु साथ पुरुष बनाइदिन्छौँ। त्यसमा सम्माननीय सभाको मध्ये यत्रो जम्बो संसदलाई हामी घटाउँ, आकार घटाउँ, तर योभन्दा बढी समानुपातिक समावेशी बनाउँ भन्ने छलफल गर्न सक्दैनौँ। हामीले प्रदेशका सरकारहरू यसै गरी राख्ने हो, यसै गरी प्रदेश चलाउने हो। हामी सङ्घीयतालाई योभन्दा अरू थप सुदृढ र प्रभावकारी बनाउने कि नबनाउने? बनाउन मिल्छ कि मिल्दैन? बनाउन मिल्छ। सङ्घीयता योभन्दा राम्रो बनाउने हो, गणतन्त्र योभन्दा राम्रो बनाउने हो, समानुपातिक समावेशी प्रतिनिधित्व योभन्दा बढाउने हो। निर्वाचन प्रणालीका सन्दर्भमा हामी छलफल गर्छौँ, कसै कसैले त्यसै हामी भनिदिन्छौँ तलको हाउसलाई, लोवर हाउसलाई हामी फर्स्ट पास the post प्रत्यक्ष निर्वाचित गर्ने, अप्पर हाउसलाई हामी कहिलेकाहीँ भनिदिन्छौँ हामी यसलाई समानुपातिक गर्ने। त्यो मिल्छ? मिल्दैन। त्यो कसैले चाहेर हुन्छ? हुँदैन। हामी तलकै हाउसलाई योभन्दा बढी समावेशी बनाउन सक्छौँ, तर के पनि गर्न सक्छौँ भने एउटा दलले 40% हाराहारी मत ल्याउँदै गर्दा 5 वर्ष एकल सरकार चलाउने गरिकन निर्वाचन प्रणाली मिलाउन पनि सक्छौँ, चलाउन पनि सक्छौँ, मिलाउँ। त्यसो भन्दै गर्दा कहिलेकाहीँ के सुन्छु म भने ए ठुला ठुला दलहरूले ठुलो कुरा गर्ने, यो ठुलो दल सानो दलको परिभाषा के हो? 64-65मा माओवादी सबभन्दा ठुलो दल होइन। अनि राष्ट्रिय स्वतन्त्र पार्टीको त दाबी छ त, 84मा हामी सबभन्दा ठुलो दल हुन्छौँ, काङ्ग्रेस एमाले बढार्छौँ, 84मा ठुलो दल बन्ने, काङ्ग्रेस एमालेलाई तल भुइँतिर राखिदिने, मजाले चलाउने, जसले जित्छ त्यसले चलाउने।
अनि जसले जित्छ त्यसले चलाउँ भन्दै गर्दाखेरि हामीले समानुपातिक समावेशी योभन्दा अझै बढाएर हामीले मन्त्री परिषददेखि सबैतिर अनिवार्य समानुपातिक समावेशी प्रतिनिधित्व हुनुपर्ने व्यवस्था गरेर बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक नेपालको जुन यथार्थता छ त्यसलाई प्रतिबिम्बित हुने राष्ट्रका निम्ति जुन संवैधानिक प्रबन्ध हामीले बनाएका छौँ त्यसलाई चलाएर होइन, त्यसलाई हटाएर होइन, त्यसलाई अझ मजबुत बनाएर हाम्रा जटिलताहरूको समस्या, हाम्रा जटिलताहरूको हाम्रो समस्याको सम्बोधन गर्न सक्दैनौँ, सक्छौँ। त्यसैले काङ्ग्रेस एमालेको पहिलो दायित्व यो बहसबाट भाग्ने पनि होइन, यो बहसबाट बरालिने पनि होइन। हामी प्रष्ट हुने, प्रष्ट बनाउने, अरू दलसँग संवाद गर्ने, नागरिकसँग पनि संवाद गर्ने हो। दोस्रो विषय भ्रष्टाचार नियन्त्रण गर्ने र सुशासन गर्ने भनेर यहाँभित्र हामीले भनेका छौँ। यो विषयको सन्दर्भमा सम्माननीय सभामुख महोदय, यहाँ पनि आरोप छ। आरोप के छ भने यो दुईटा दलहरू रातारात किन मिलेका हुन् भने यिनीहरू एकअर्काको भ्रष्टाचार ढाकछोप गर्न खोज्दैछन्, भुटानी शरणार्थीको ढाकछोप गर्न खोज्दैछन्, गिरिबन्धुको ढाकछोप गर्न खोज्दैछन्, डेडिकेटेड ट्रङ्क लाइनमा ठग्न खोज्दैछन्। यिनै आरोपहरू हुन्। यसबाट पनि भाग्ने होइन, यसलाई पनि प्रश्न बनाउनुपर्छ। अहिले संसदमा केही विधेयकहरू विचाराधीन छन्, प्रसिद्ध नै राज्य व्यवस्था समितिमा छलफल छ, अख्तियारको छ, भ्रष्टाचार सम्बन्धी विधेयकको छ। नेपाली कङ्ग्रेसको हामी सांसदहरूले नै हदम्याद हटाउनुपर्छ भन्ने हाम्रो स्पष्ट प्रस्ताव छ। त्यति मात्र होइन, नीतिगत भ्रष्टाचार भनेको के हो, नीतिगत व्यवस्था के हो, केलाई नीतिगत भन्ने भन्ने बारेमा छुट्टै कानुन बनाउनुपर्छ, कन्फ्लिक्ट अफ इन्ट्रेस्टको छुट्टै कानुन बनाउनुपर्छ। यो नेपाली कङ्ग्रेसको माग हो। यो अब नेपाली कङ्ग्रेस एमालेको संयुक्त कुरा हुनुपर्दछ। यस पछाडि हाम्रो कामबाट देखाउनुपर्छ, हामीले धेरै बोल्ने होइन। Action speaks louder than words. त्यस कारणले गर्दा सम्माननीय सभामुख महोदय, सरकार भनेर त निरन्तरता हुन्छ नि। योभन्दा अघिल्लो सरकारले भुटानी शरणार्थीको विषयको जहाँ टुङ्गाएको छ, यो सरकारले प्रष्टसँग भन्नुपर्छ, यति अनुसन्धान भइरहेको छ, यतिलाई अभियोजन भएको छ, यति थप अनुसन्धान हुन्छ, अदालतमा विचाराधीन छ। यो विषयमा निर्दोष एउटा पनि छुट्दैन, दोषी एउटा पनि उम्कँदैन, यो विषयमा कहीँ तलमाथि हुँदैन भन्ने कुरा सरकारले आफ्नो व्यवहारबाट आश्वस्त पार्नुपर्छ। गिरिबन्धुको बारेमा विषय उठेको छ। गिरिबन्धुको प्रकरणका सन्दर्भमा अदालतले स्पष्ट आदेश दिएको छ सम्माननीय सभामुख महोदय, माघ 24मा 80 सालमा जुन सरकार आए पनि यो गर्नै पर्छ, यो सरकारले पनि गर्नुपर्छ। जे गर्नुपर्छ भनोस् र गरोस्, उसले स्पष्टसँग भन्छ। हदबन्दीभन्दा बढी जग्गा देखिएको हुनाले गर्दा गिरिबन्धु टी स्टेटको नाममा जुन जग्गा छ त्यसलाई सरकारको नाममा फिर्ता ल्याऊ। यसै गरिकन ऐनको दुरुपयोग भएर ठाउँ ठाउँमा हदबन्दीभन्दा छुट जग्गाको व्यवस्था सुविधा लिएको छ, ठिक ढङ्गले प्रयोग गरिएको छैन, त्यो जग्गाहरूको पहिचान गर, देशभरि यसरी दुरुपयोग भएको जग्गा पनि ल्याऊ। यो फिर्ता ल्याउनको लागि भूमि सुधार 2021 ऐनको दफा 12 मा एउटा व्यवस्था छ, अनुगमन समिति बनाउने भन्ने व्यवस्था छ। त्यो अनुगमन समिति तुरुन्त बनाऊ, अदालतले यही भन्छ। सरकारले यो विषयका सन्दर्भमा गिरिबन्धु यो हुन्छ, गिरिबन्धु त्यो हुन्छ होइन, एक्सन चाहियो। तुरुन्त जग्गा फिर्ता ल्याउनु पर्यो, त्यो समिति बनाउनु पर्यो। देशभरि यसरी जसले जग्गा दुरुपयोग गरेको छ उनको जग्गा खोसिनु पर्यो, जग्गा फिर्ता ल्याउनु पर्यो। तेस्रो विषय डेडिकेटेड ट्रङ्क लाइनको बारेमा छ। यो विषय लामो समयदेखि विवादमा छ, विवाद छत्ताछुल्ल भएको छ। यसका बारेमा योभन्दा अगाडिका सरकारले एकपछि अर्को दर्जनौँ निर्णयहरू गरेको छ, संसदको समितिले निर्णय गरेको छ, सम्मानित अदालत बोलेको छ र पछिल्लो समयमा हामीले सम्मिलित भएको सरकारमा प्रचण्डजीले नेतृत्व गर्दै गर्दा 2080 साल पौषमा लाल आयोग भनेको छ, जसलाई 2081 साल वैशाखमा गएर त्यो आयोगको निर्णय कार्यान्वयन गर्ने भनेर भनिएको छ। कुनै पनि नयाँ सरकारले यो सबै कुराबाट अलग भएर निर्णय गर्न पाउँछ? पाउँदैन। सरकार त निरन्तरता हो। अस्ति भर्खर योभन्दा अगाडि बनाएको सरकारले बनाएको आयोगको प्रतिवेदनलाई टेक्नै पर्छ, अदालतका आदेशलाई टेक्नै पर्छ, संसदीय समितिको निर्देशनलाई टेक्नै पर्छ। कुनै पनि समितिले, कुनै पनि आयोगले कसैले पनि गरेको निर्णयमा जसले बिजुली प्रयोग गरेको छ, प्रयोग गर्नेको बक्यौता नउठाऊ भनेर कसैले भन्छ? नउठाउन पाइन्छ? एक रुपियाँ पनि छोड्न पाइन्न, एक सुका पनि छोड्न पाइन्न। अरबको कुरा होइन यहाँ, एक रुपियाँ पनि छोड्न पाइन्न। जे भनेको छ अक्षर अक्षर त्यसको पालना गर्नुपर्छ। सरकारका निकायहरूलाई पनि निर्देशन दिएको छ, तिमी यो गर, तिमी यो गर, तिमीले यो गरेनौ, तिमीले यो गर्नु पर्थ्यो, यो सत्य हो भनेको छ। सरकारका निकायले पनि जो जसलाई जे जे हराइएको छ तिनले पनि त्यो गर्नुपर्छ। कसैको लहरले पनि हुँदैन, कसैको आदेशले पनि हुँदैन। विधिको शासन भनेको त्यही हो। त्यसैले म सम्मानित सभामुख महोदय मार्फत सरकारलाई भन्न चाहन्छु, यो विषयको सन्दर्भमा सरकारले प्रष्ट यहाँ आएर भन्नुपर्छ, कसैमाथि अन्याय पनि हुन दिन्नौ, कसैले बिजुली प्रयोग गरेको छैन भने अन्याय हुन दिन्नौ, कोही मान्छेलाई अप्ठ्यारो पर्न दिन्नौ, ठुलो होस् सानो होस्।
तर जतिसुकै शक्तिशाली होस्, जतिसुकै बलियो होस्, जतिसुकै पहुँचवाला होस्, तर अनुचित लाभ पनि एक रुपियाँ पनि लिने दिन्नौ, राज्यको कोषमा एक रुपियाँ पनि तलमाथि हुन दिन्नौ भन्ने कुराको ग्यारेन्टी गर्नुपर्छ, विश्वास दिलाउनुपर्छ। सम्माननीय सभामुख महोदय, यस्तै गरिकन सरकारको निरन्तरताको कुरा गर्दा गर्दा मैले अर्को विषय पनि सम्झनै पर्छ। यतातिर म कहाँ बसेको थिएँ त्यो बेलामा, मेरो पछाडिपट्टि हुनुहुन्थ्यो मान्य रमेश लेखक, त्यो बेलामा प्रमुख सचेतक हुनुहुन्थ्यो। 80 साल चैत्र 6 गते उहाँले के भन्नुभएको थियो भने पोखरा महानगरपालिकाले सूर्यदर्शन सहकारीको बारेमा एउटा अध्ययन गर्यो। त्यो अध्ययनले नामै किटेर मान्य रवि लामिछानेले पुलेसो कर्जा नम्बर 116 4454 रकममा 1 करोड रुपियाँ पैसा जम्मा गरेको देखियो। यस्तो रकम थुप्रै जम्मा भएको कारणले गर्दा माघ 22 गते पीडितहरूले पोखरामा गएर जाहेरी दिन गए, प्रहरीले जाहेरी पनि लियो। त्यो बेलामा चाहिँ पुरानै जाहेरी भएकोले गर्दा पूरक जाहेरी भनिदियो, पछि गृहमन्त्री भइसकेपछि त यो जाहेरी नै होइन भनिदियो। त्यस कारणले गर्दा रमेश लेखकले त्यहाँ उभिएर के भन्नुभएको थियो भने यो प्रमाण हो सम्माननीय सभामुख महोदय, यो प्रमाण होइन भने के हो प्रमाण? यो प्रमाणको आधारमा गृह मन्त्रालयले तत्काल अनुसन्धान गर्नुपर्छ भनेर ऊ त्यहाँ उभिएर बोल्नुभएको थियो। अहिले यतातिर पुग्नु भएको छ। अब सरकार फेरि कुरा फेरिन्छ? फेरिन्न। सम्माननीय सभामुख महोदय, यो सदनमा हामी पनि छौँ। हामी त्यहाँ बस्दा एउटा, यहाँ बस्दा एउटा भन्दैनौँ। यता बस्दै गर्दा गिरिबन्धु देख्दै नदेख्ने, डेडिकेटेड ट्रङ्क लाइन देख्दै नदेख्ने, बसेर सहकारी मजाले ठग्ने, उता बसेपछि सबै देख्ने होइन। हामी उता बस्दा पनि त्यही हो, यता बस्दा पनि त्यही हो। गिरिबन्धुको पनि जे हो त्यही हुनुपर्छ, भुटानीको पनि जे हो त्यही हुनुपर्छ, डेडिकेटेड ट्रङ्क लाइनको पनि एक रुपियाँ पनि सरकार राज्य कहीँ ठगिनुहुन्न। सहकारीमा ठगलाई पनि अनुसन्धान गर्नै पर्छ, जो जतिसुकै शक्तिशाली होस्। यसरी देखाओस् न सरकारले, म को हुँ भन्ने कुरा सरकारले त यसरी प्रमाणित गरेर देखाओस्। त्यसपछि बल्ल हामीहरू ठिक ठाउँमा पुग्छौँ। सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख महोदय, तेस्रो विषय भनेको विकास निर्माणसँग जोडिएको छ। विकास निर्माणसँग जोडिएको विषयको सन्दर्भमा यो सरकारले के भन्छ भने, यो सहमतिले के भन्छ भने हामी आलो पालो गर्छौँ र आलो पालो गरिसके पछाडि हामीहरूले करिब करिब 3.5 वर्ष सरकार चलाउँछौँ र न्यूनतम साझा कार्यक्रम पनि लिएर आउँछौँ। हामी न्यूनतम साझा कार्यक्रम कुरिरहेका छौँ। आलो पालो प्रधानमन्त्रीको आलो पालो गर्ने कुरा सम्माननीय केपी शर्मा ओलीले भनिसक्नुभयो, म 2 वर्षभन्दा एक हप्ता अगाडि छोड्छु, त्यसपछि नेपाली कङ्ग्रेसको सभापतिले सञ्चालन सरकार नेतृत्व गर्नुहुन्छ। यो एउटा प्रसङ्ग छ। अहिले भर्खर सरकार सुरु भएको छ, 3.5 वर्षको लक्ष्य राख्ने हो। 3.5 वर्ष राख्दै गर्दा 2 वर्ष नेकपा एमाले नेतृत्व गर्छ, 1.5 वर्ष कङ्ग्रेसले नेतृत्व गर्छ, तर हाम्रो कार्यक्रम 3.5 वर्ष दिमागमा राखेर हामीले बनाउनुपर्छ। प्रधानमन्त्रीले मेहनत गरिरहेको देखिरहेको छु, खुसी लागेको छ। मन्त्रीजीहरूले सुरुमा अलिअलि खादामादा लाउनु भए तापनि अहिले बिस्तारै बिस्तारै कार्ययोजनाहरू बनाइराख्नु भएको छ। सुरु सुरुमा त्यस्तै हुन्छ, हामीलाई पनि त्यही थियो। तर मेरो अनुभव छ सामान्य सभा महोदय, यो 24 महिनाको लागि मन्त्री हुनुभएको छ। 24 महिनाको समय भनेको सानो समय होइन, 9 महिनाको मन्त्री हुँदाको मेरो अनुभव छ। यो समयभित्र धेरै गर्न सकिन्छ। त्यसैले म सम्माननीय प्रधानमन्त्रीलाई त अरू कुनै समयमा उहाँ भएकै बेलामा भन्नुला, सम्माननीय सभामुख महोदय मार्फत सरकारमा रहनुभएको मान्य मन्त्रीज्यूलाई भन्न चाहन्छु, एक महिना सकियो, हामी सबैको शुभेच्छा छ, हाम्रो साथ छ, हामी आतुर छौँ तपाईँहरूलाई मद्दत गर्नका लागि। हामी कामको आधारमा प्रशंसा गर्न चाहन्छौँ, तर हामी प्रश्न पनि गर्छौँ, गलत गर्नु भने हामी आलोचना पनि गर्छौँ। यो 24 महिनाको लागि एक महिना गयो, तयारी गर्नुभयो। प्रत्येक मन्त्रालयले सेक्टोरल हिसाबले आफ्नो मन्त्रालयको जिम्मा भएको ठाउँमा एक महिना 24 महिनामा के गर्ने भन्ने सोचाइ बनाउनै पर्छ, नभए सानसानो काम मात्रै हुन्छ। त्यो सोचाइ बनाउँदै गर्दाखेरि त्यो 24 महिनाभित्रको लागि प्रत्येक महिनाभित्र के प्राप्त गरिसक्ने भन्ने योजना बनाउनै पर्छ, पक्कै गर्नुभएकै होला। तर मेरो सुझाव के छ मान्य मन्त्रीज्यूहरूलाई भने, प्रत्येक मन्त्रालयसँग जोडिएको केही हेर्दा सामान्य तर महत्त्वपूर्ण विषयहरू छन्, क्विक विनहरू तुरुन्त प्राप्त गर्न सकिने। त्यसले के गर्छ, त्यसले नागरिकहरूलाई नयाँ सरकार आएको आभास पनि दिलाउँछ, मन्त्रीहरूलाई पनि त्यसको विश्वास पनि जगाउँछ। जस्तो उदाहरणको लागि पर्यटन मन्त्रीजी आइसकेपछि दुर्भाग्य दुईवटा ठुल्ठुलो दुर्घटनाहरू भए, हामीले यति धेरै मानिसहरू गुमाउनु पर्यो, जसको बारेमा संसदमा व्यापक चर्चा भएको छ। र मैले थाहा पाएसम्म मान्य पर्यटन मन्त्री यसमा अत्यन्त गम्भीर हुनुहुन्छ र हिजोकै मन्त्री परिषदमा मैले थाहा छैन यसको पछि निश्चित खबर आउला, तर सुनेसम्म प्राधिकरणलाई अलग गर्ने जुन वर्षौँदेखिको गर्नुपर्ने थातिरहेको काम थियो त्यसलाई उहाँले अगाडि बढाइसक्नु भएको छ। यी लगायतका हवाई सुरक्षाका बारेमा व्यापक काम गर्दै हुनुहुन्छ। तर म केही दिन अगाडि कोरिया गएको थिएँ सम्माननीय सभामुख महोदय। यहाँबाट कोरिया जाने मानिसहरूले अहिले जति भाडा तिरेका छन् त्यति भाडा कहीँ पनि तिर्नु पर्दैन, छिमेकको भारत कहीँ कहीँ पाकिस्तान कहीँबाट तिर्नु पर्दैन। नेपाल एयरलाइन्सको फ्लाइट मात्र यहाँबाट कोरिया लान सकियो भने जुन फ्लाइट लिएर जानको लागि मन्त्रीजी अलिकति तात्नुभयो भने भइहाल्छ।
अहिले इपिएसको टेन्डर पनि खोलेको छ, त्यहाँ टेन्डरमा पनि हाल्ने अलिकति थोरै नागरिक उड्डयन प्राधिकरणलाई थोरै चलाउनु भयो भने भइहाल्छ। हजारौँ नेपालीहरूले नेपाल एयरलाइन्सको फ्लाइटबाट सस्तोमा कोरिया जान पाउँछन्। हेर्नुहोस् त, मान्य मन्त्रीजीले एक घन्टा यसमा ध्यान दिनुभयो भने एक महिनामा एउटा काम एक हप्तामा भइहाल्यो। यस्ता सानसाना कामहरू छन्। मान्य परराष्ट्र मन्त्रीजीले यो बेलामा द्विपक्षीय सम्बन्धको कुरा छ, भारत चीनसँगको बिआरआईको कुरा छ, भर्खर बङ्गलादेशमा त्यत्रो केही अप्रिय घटनाहरू भएको छ, केही परिवर्तनहरू भएको छ। हामी सरकारको धारणाको कुराकानी गरिरहेका छौँ। हामी पार्टीको तर्फबाट निर्णय गरेर त्यहाँ रहेका हिन्दू अल्पसङ्ख्यक लगायतका बुद्धिस्टहरूको जीवन रक्षाको लागि हाम्रो सरकारले पनि थप पहल गरोस् भनेर मागिरहेका छौँ। यी विषयहरू छँदैछन्, यी विषयहरूमा हामीले उहाँको काम हेर्नै छ, प्रतीक्षा गरिरहेका छौँ। तर केही समय अगाडि म कतार गएको थिएँ। सम्माननीय सभामुख महोदय, 3-3.5 लाख व्यक्ति भएको कतारमा सामान्य परराष्ट्र मन्त्रालयले पासपोर्ट बनाउने ठाउँमा सिस्टममा थोरै मात्र बदलाव ल्याइदियो भने महिनौसम्म पासपोर्टको लागि हाम्रो साथीहरू कुर्नु पर्दैन। म केही समय अगाडि अमेरिका गएको थिएँ। अमेरिकामा क्यालिफोर्नियामा हजारौँ नेपालीहरू छन्। 6 घन्टाको फ्लाइट लिएर डलर तिरेर गएर वासिङटन डिसी जानुपर्छ। जम्मा 20-50 लाख रुपियाँ परराष्ट्र मन्त्रालयले अमेरिकामा भएको नेपाली दूतावासलाई दियो भने क्यालिफोर्निया एरियामा एउटा कार्यालय खोलिदियो भने आनन्दले नेपालीहरूले डलरो त्यो पैसा नेपाल पठाउलान्। अहिले 319 जनाले निवेदन दिएका छन् रुसमा भएका नेपालीहरूको परिवारले। त्यसलाई फर्काउने सन्दर्भमा अलिकति मेहनत गर्दाखेरि गर्न सक्ने ठाउँहरू छ। यस्तो क्विक विनहरू प्रत्येक मन्त्रालयमा छ। भौतिक योजना मन्त्रीले कति काम गर्नु छ, त्यो त हाम्रो पुँजीगत खर्चको ठुलो अंशै त्यहाँ जोडिएको छ, त्यो सबैको योजना बनाउनु नै होला। तर म अस्ति हुलाकी राजमार्गको यात्रा गरेर आएको, त्यो कमला पुल 68 सालमा बन्यो, भासियो, फेरि लुम्बिनी पुरानै कन्स्ट्रक्सन कम्पनीले पायो। अहिले इन्सुरेन्सको क्लेम गरेको हुनाले गर्दा अड्किएको छ। भाद्र 5 गतेबाट अनसन बस्दै हुनुहुन्छ त्यहाँ साथीहरू। अहिले मन्त्रीजी अलिकति तात्नुभयो भने त्यो जुन कम्पनी लुम्बिनी कन्स्ट्रक्सन कम्पनी छ, कहाँनिर के समस्या भएको भनेर राम्रोसँग कुराकानी गर्नुभयो भने यसको निर्माण फेरि प्रारम्भ हुन सक्छ। कति सानसानो कामहरू छ, तर कति महत्त्वपूर्ण कामहरू छ। हिजो मैले मान्य कृषि मन्त्रीको पार्टी कार्यालयमा लामो योजनाहरू सुने, खुसी लाग्यो, धेरै तयारीहरू गर्नुभएको रहेछ। दुधको समस्याको बारेमा हामीले धेरै कुराहरू गऱ्यौँ। अहिले 60 करोडको भुक्तानी डिडिसीले गर्न लागेको, प्राइभेटले पनि गर्न लागेको उनीहरूले केही हल्का भएको छ, तर यो सिजन मात्र हो, यो फेरि दुधको समस्या आउँछ। दुधको समस्यालाई मान्य कृषि मन्त्रीले अहिले तुरुन्त मान्य उद्योग मन्त्रीसँग बसेर बङ्गलादेशमा निजी क्षेत्रकै साथीहरूले जुन मेहनत गर्नुभएको छ, थोरै फुट एन्ड माउथ डिजिजका सन्दर्भमा केही महत्त्वपूर्ण निर्णय कृषि मन्त्रालयले गर्ने, केही निर्णय वन मन्त्रालयले, केही निर्णय उद्योग मन्त्रालयले गर्ने हो भने हाम्रो दुधको लागि बङ्गलादेशको बजार, हाम्रो दुधको लागि चिनको बजार खुल्न सक्छ। अनि मात्रै हाम्रो दुध बढी उत्पादन भएको बेलामा हाम्रो किसानहरूले मूल्य पाउने अवस्था हुन्छ। यो के गर्नै पर्दैन। कृषि मन्त्री र उद्योग मन्त्री अलिकति बस्नुभयो, छलफल गर्नुभयो, मेहनत गर्नुभयो, अलिकति थोरै यसमा ध्यान पुर्याउनु भयो भने यो कुरा गर्न सकिन्छ। कृषि मन्त्रीले बोल्नुभएको छ मलको बारेमा, सहकारीबाट मल जुन वितरण हुन्छ, मलको ठुलो काम गर्नु छ, त्यो 1 वर्षमा सक्नु होला, 2 वर्षमा सक्नु होला, तर अहिले सहकारीबाट वितरण हुने मलको कार्यविधि उहाँले सामान्य संशोधन गरिदिनु भयो भने एक हप्तामा गर्न सक्नुहुन्छ। अहिले मल वितरण गर्ने कुरामा केही न केही सजिलो हुन्छ। वन मन्त्रालयलाई हाम्रो कृषि समितिले निर्देशन दिएको छ कि बाँदरका सन्दर्भमा हानिकारक वन्यजन्तु, कृषि वन्यजन्तु भनेर घोषणा गरिदियो भने बाँदर, अस्ति मैले मधेसमा हेरेँ, नीलगाईको त्यत्रो समस्या रहेछ, सदनमा उठाएको उठाइछौँ हामी। वन मन्त्रीले अलिकति गएर बाँदरको कुरा गर्नुभयो, यसको कुरा गर्नुभयो र उता झापादेखि आउँदै गर्दा हात्तीको यति ठुलो आतङ्क छ। अलिकति दुईवटा तिनवटा मन्त्रीहरू बसेर 2 दिन 24 घन्टा 48 घन्टा बसेर काम गर्नुभयो भने यो विषयहरूमा यति धेरै ठुलो राहत दिन सकिन्छ। सम्माननीय सभामुख महोदय, कानुन मन्त्रालयले गर्ने काम कति छ? वर्षभरि कानुन मन्त्रालयले काम गर्नुपर्नेछ। 117 भन्दा त बढी कानुनहरू नै अहिले हाम्रो यहाँ सङ्घीयता सम्बन्धी कानुनहरू बनाउनु पर्नेछ। तर हेर्नुहोस् त, कानुन मन्त्रालयले सानसानो कामको मैले स्मरण गराउन खोजेको। अस्ति गण्डकी प्रदेश सरकारले एउटा कानुन बनायो, त्यो कानुन राइट सेयरिङ सम्बन्धमा थियो। राइट सेयरिङको सन्दर्भमा कानुन बनायो, तर अहिले त्यो कानुन लागू भएन। कानुन लागू किन भएन भने सङ्घको सरकारले यातायातको पुरानो कानुनमा एउटा बुँदा संशोधन नगरिदिएको कारणले गर्दा त्यो कानुन लागू भएन। अब अहिले यदि कानुन मन्त्रीले चाहनुभयो भने मजाले यो 24 घन्टा 48 घन्टाभित्र यो कानुनका सन्दर्भमा काम गरेर अहिले चलिरहेको सदनमा ल्याउन सक्नुहुन्छ। हामी त्यहाँ उहाँसँग काम गर्न तयार छौँ, हामी त्यहाँ उहाँलाई मद्दत गर्न तयार छौँ। श्रम मन्त्रालय हेर्नुहोस्, यति धेरै काम छ श्रम मन्त्रालयले गर्नुपर्ने, तर अहिले के पनि गर्नु परेन। म अस्ति कतार गएँ, कतारमा दुईजना बहिनीहरू दूतावास बाहिरपट्टि भेटेँ, सानसाना कलिला बहिनीहरू, एकछिन कुराकानी गरेँ। व्यक्तिगत रूपमा ती बहिनीहरूलाई परेको समस्याको हल गर्ने कोसिस व्यक्तिगत रूपमा गर्ने कुरा छँदैछ, तर त्यसबाट के भएको त समस्या भनेर बुझ्दै गर्दाखेरि कतारमा उनीहरू कम्पनीको भिजामा जाने तर घरेलु कामदारको रूपमा लगाउने, भनेको जस्तो उनीहरूले पे नपाउने, भनेको जस्तो पे नपाएपछि उनीहरू तुरन्त घर फर्कन चाहने, भर्खरको बहिनीहरू छन्, नेपाल फर्कन चाहेका छन्। तर नेपाल फर्कनको लागि भोलि नेपाल आइसके पछाडि उनीहरू यहाँ लड्छन्, भिड्छन्, सबै कुरा गर्छन्, तर दूतावासले नेपाल कसरी फर्काउने हो? कतार जस्तो दूतावासलाई अलिकति भएपरि आउने भनेर 20-40 करोड पैसा त्यो दूतावासलाई दिने हो भने लास पठाउनको लागि पनि पछाडि त्यसको क्षतिपूर्ति, त्यसको परिपूरण हुन्छ। तर किन कहिलेकाहीँ हामी समाचार किन पढ्छौँ, यति दिन लास अड्क्यो भनेर पढ्छौँ भने त्यो एम्बेसीसँग 2-5 करोड पैसा पनि छैन। 2-5 करोड पैसा छुट्टै एम्बेसीमा राखिदियो भने यस्ता बहिनीहरूलाई नेपाल पठाउन पनि मिल्छ, अड्केको लासलाई नेपाल पठाउन पनि मिल्छ, अनि पछाडि जहाँबाट असुल उपर गर्ने असुल उपर गर्न मिल्छ। मैले सम्माननीय सभामुख महोदय आज भनेका यी कुराहरू योभन्दा बढी भन्दिनँ। मैले खालि के मात्र स्मरण गराउन खोजेको सम्माननीय सभामुख महोदय मार्फत मान्य मन्त्रीजीहरूलाई छोटो समय काम गरेको अनुभवको आधारमा भने प्रत्येक मन्त्रालयसँग जोडिएका यस्ता साना साना कामहरू छन्। यी साना साना कामहरू छन् तर अत्यन्त महत्त्वपूर्ण छन्। यसको लागि कुनै छुट्टै कानुन पनि चाहिँदैन, यसको लागि छुट्टै कुनै स्रोत साधन पनि चाहिँदैन, यसको लागि छुट्टै कुनै ठुलो अर्को संविधानमा बदलाव पनि चाहिँदैन, के पनि चाहिँदैन। मान्य मन्त्रीजीको इच्छा शक्ति भयो, नियत राख्नुभयो, काम हुन्छ। त्यसैले मेरो आग्रह छ, एक महिना अब साउन सकिन लाग्यो, साउन राम्रो महिना सकियो, तीर्थव्रत पनि सकिन लाग्यो, सबै सकिँदा भदौ लाग्न लाग्यो। भदौ एक महिना हाम्रो मान्य मन्त्रीजीले व्रत लिइदिनुहोस्। के व्रत पनि नबोल्ने व्रत, उद्घाटन नगर्ने व्रत। बिहान समाचार पढे पनि म यस्तो गरिदिन्छु भनेको छ, म यो ठोकिदिन्छु भनेको छ, कति अरे बाबा गर्ने ठाउँमा यस्तो गर्ने हो नि। हामी अहिले बोल्ने ठाउँमा छौँ, हामी बोल्ने हो। हेर्नुहोस् त, बोल्ने ठाउँ भएको साथीहरू बोल्न पाउनु पऱ्यो भनिराख्नु भएको छ। अस्ति गर्ने ठाउँ भएको गरेको देखेकै हो होइन। बोल्ने बेलामा बोल्ने, गर्ने बेलामा गर्ने। मान्य मन्त्रीजीहरू गर्ने ठाउँमा हुनुहुन्छ, मजाले गर्ने। प्रत्येक दिन मन्त्रीजीहरूको भाषण सुनिराखेको छ कि हामी देश विकास गर्न आएको, हामी चमत्कार गर्छौँ। अरे बाबा गरिदिनुहोस् न, तपाईँहरूले एक महिना नबोल्नुहोस् भदौ, भदौभरि हामी बोल्छौँ, यति मजाले बोल्छौँ। तपाईँहरू एउटा काम गरिदिनुहोस्, त्यसलाई 5 गुणा त्यसको प्रचार गर्ने जिम्मा हाम्रो। हेर्नुहोस् त कति छौँ हामी काङ्ग्रेस एमाले, हामीले टेबल ठोक्दै गर्दा यहाँ ढ्याङ ढ्याङ आवाजले तर्सेर जाने अवस्था हुन्छ। तपाईँहरूले अहिले राम्रोसँग काम गरिदिनु भयो भने धम्माधम तपाईँहरूले काम गर्ने, हामी यहाँ बोल्ने, टेबल ठोक्ने, तपाईँहरू बाहिर बोल्दै नबोल्ने। मन्त्री यहाँ आउने, उपस्थित हुने, हाम्रो कुरा सुन्ने, थपक्क मन्त्रालय जाने, काम गर्ने, परिणाम दिने। कहीँ कतै मन्त्रीको अन्तर्वार्ता पढ्नु नपरोस्, कहीँ कतै भाषण सुन्नु नपरोस्। र सम्माननीय प्रधानमन्त्रीजीको पनि म ठाउँ ठाउँमा गएर म भ्रष्टाचार पनि गर्दिनँ, म गर्न पनि दिन्न भन्ने होइन। त्यो प्रधानमन्त्रीले भनिराख्नै पर्दैन, प्रधानमन्त्रीले गर्नै पाउँदैन, त्यसैले भन्नै पाएन। तर भन्ने कुरा के हो भने, गर्ने कुरा के हो भने, गर्ने कुरा भनेको अहिले संसदमा कानुन छ, त्यो कानुनहरूमा मद्दत गर्ने। अहिले अघि मैले जुन प्रकरणको बारेमा कुरा गरेँ ती विषयहरूमा सही ढङ्गले ती विषयहरूलाई निरूपण गर्ने, यो काम सम्माननीय प्रधानमन्त्रीजीबाट होस् भन्ने म आग्रह गर्न चाहन्छु। हामी यहाँ सत्तापक्षका थुप्रै साथीहरू छौँ जो अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व गर्नुभएको, थुप्रै के हामी सबै छौँ, केपी शर्मा ओलीले नेतृत्व गर्नुभएको सरकार, कङ्ग्रेस र एमाले मिलेर बनेको सरकार छ। एउटा जोखिम पनि हो यो, यो अनयुजुअल छ। यसबाट अघि भनेको जस्तो यसले डेलिभरी गर्नै पर्छ, यसले आफूले गरेको बाचाहरू पुरा गर्नै पर्छ र त्यो बाचाहरू पुरा गर्ने कुराको सन्दर्भमा हृदयबाट, भित्रैबाट यसलाई मद्दत गर्न चाहन्छु। हाम्रो मद्दत गर्न चाहेको हाम्रा चाहनाहरूलाई सरकारले पनि त्यही ढङ्गले बुझोस्। तर सँगसँगै don't take us for granted. मैले हिजो प्रचण्ड प्रधानमन्त्री हुँदै गर्दा पनि यहाँ उभिएर त्यही कुरा भनेको थिएँ कि तपाईँलाई भोट हालेको हुँ, तपाईँको पक्षको सांसद हुँ, तर यहाँ बसेर टाउको गनेर सबै हाम्रा सांसद हुन्, हामीले जे भने पनि यी थपडी बजाउँछन् भनेर चाहिँ त्यसरी नलियोस्। हामी विवेक भएका सांसदहरू छौँ, हामी सबैजना हामी जिम्मेवारी लिएर आएका छौँ, हामी हाम्रो पार्टीको निर्णयसँग बाँधिएका छौँ, हामी यो सरकारको हामी यहाँभित्र सहभागी छौँ, हाम्रो सरकार हो यो, यसलाई सफल बनाउन चाहन्छौँ। हामी संसदभित्र बसेर अहोरात्र काम गर्न चाहन्छौँ। सम्माननीय सभामुख महोदय, कहिलेदेखि सदन रोक्ने हो, सदन रोकिसके पछाडि बिलहरू छ, हामी केही समय त्यो बिलमा टाइम दिन चाहन्छौँ। 3-4 महिना हाउसभित्र हाम्रो भित्र भएका बिलहरू टुङ्ग्याएर यो पार्लियामेन्ट सबैभन्दा बढी बनाउनु पर्ने कानुनहरू बनाएको यो सरकारको बेलामा, यो संसदको बेलामा बनाएको अवस्था हामी बनाउन चाहन्छौँ। भोलि टिआरसी आउँदैछ, म यसमा पनि केही कमी कमजोरीहरू छन्, ती कुराहरू छलफल गरौँला, सच्याउँला। तर लार्जली अहिले नयाँ सरकार बनिसके पछाडि यत्रो ठुलो उपलब्धि भएको छ। यो विषयहरूको सन्दर्भमा यो बाटो अगाडि बढ्ने क्रममा हामी सम्पूर्ण रूपमा साथ दिन चाहन्छौँ। तर साथ दिनका निम्ति त्यही ढङ्गबाट, कामबाट, परिणामबाट यी विषयहरूका सन्दर्भमा आधार निर्माण गर्नका लागि म सरकारलाई एकपटक फेरि शुभेच्छा पनि प्रकट गर्छु, ध्यान आकर्षण पनि गराउँछु। तीनटा कुरा अन्त्यमा दोहोऱ्याउँछु। सरकारले भन्यो म सबैको चित्त बुझाएर सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समानुपातिक समावेशी प्रतिनिधित्व अझै थप सुदृढ हुने गरिकन म संविधानलाई यसरी संशोधन गर्छु जसको कारणले गर्दा यसभित्र देखिएका जटिलताहरूको हल होस्। म भ्रष्टाचार नियन्त्रण गर्छु, म सुशासन दिन्छु र म सेवा प्रवाह विकास निर्माणलाई अर्को चरणमा पुर्याउँछु भन्ने जुन उसको उद्घोष छ त्यो उद्घोषमा सरकारले सफलता प्राप्त गरोस्, हाम्रो साथ रहन्छ। यति भन्दा आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।
2 मिनटभित्र आफ्नो कुराहरू के हो राखिदिनुहोस्।
सभामुख महोदय, हामीले यो जुन आकस्मिकमा समय प्राप्त गर्छौँ, यो पटकबाट परम्परा बिगारी राखिएको छ। सदस्यलाई, प्रतिनिधि सभा सदस्यलाई तिमीले यो मात्रै बोल्न पाउँछौ, पहिले नै यहाँ यो विषय भनेर लेखाएर मात्रै बोल्न पाउँछौ भने यस प्रकारको व्यवस्था चाहिँ मान्य हुँदैन सभामुख महोदय। जनताका प्रतिनिधिले आफ्नो कुरा राख्छन्, त्यो संविधान विपरीत र संसदको नियमावली विपरीत भयो भने सभामुखले प्रतिबन्ध लाउने, रोक्ने आफ्नो ठाउँमा छ, तर यो विषय बोल्न पाउँछौ, यो विषय बोल्न पाउँदैनौ भन्ने कुरा मान्य हुन्न सभामुख महोदय। मैले भन्न खोजेको यही कुरा हो र यो कुरा अब उपरान्त यसरी जानुहुन्न र सभासदहरूको, सांसदहरूको विशेषाधिकारलाई यसरी नियन्त्रित गर्ने कुरा हामी मान्दैनौँ सभामुख महोदय।
मान्य सदस्यलाई आफ्नो कुरा के हो 2 मिनटभित्र राखिदिनुहोस्।
सम्मान्य सभामुख महोदय, हरि ढकालजीले यो विषयमा बोल्दै गर्नुभएको उहाँको माइक काटिएको हुनाले यो समय उहाँलाई नै उपलब्ध गराइदिनु निमित्त म विनम्र अनुरोध गर्न चाहन्छु। उहाँले विद्युत महसुलको विषयमा अत्यन्त महत्त्वपूर्ण कुरा उठाउनु भएको थियो, त्यसकारणले बोल्दा बोल्दैको विद्युत महसुल भन्ने बित्तिकै लाइन काटिनु गम्भीर आपत्तिको विषय हो। सम्मान्य सभामुख महोदय, बोल्दै गरेका माननीयज्यूलाई निरन्तर रूपमा आफ्नो समयहरू तोकेर यति समयभित्र सक्नुहोस् भनेर आफ्नो विषय सक्नको लागि भनिदिनको निमित्त मैले अनुरोध गरेँ सभामुख महोदय।
ल धन्यवाद।
मेरो माग यही हो।
मान्य सदस्य आसन ग्रहण गरौँ। ल मान्य सदस्य सोभिता गौतम।
सम्माननीय सभामुख महोदय, प्रसङ्ग यातायातकै हो। सभामुख महोदय, साउन 23 गते नुवाकोट जिल्लाको शिवपुरी गाउँपालिका 7मा एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटना भएर 5 जनाको मृत्यु भएको समाचार सुनियो। त्यसकै 1.5 हप्ता अगाडि मात्रै साउन 9 गते मात्रै सौर्य एयरलाइन्सको विमान दुर्घटना भएर 18 जनाको मृत्यु भएको घटना सुनियो। सभामुख महोदय, यो हवाई यातायातको दुर्घटना सम्बन्धी विषय आज संसदमा म यो सहित छैठौँ पटक उठान गरिरहेको छु। सभामुख महोदय, नेपालको हवाई क्षेत्रमा गम्भीर समस्या देखिएको छ। यसलाई सभामुख महोदय पटक पटक मन्त्रालय सम्हालेका मन्त्रीहरूलाई मैले पटक पटक सोधेको छु, नेपालको हवाई क्षेत्रलाई सुरक्षित बनाउनको लागि नागरिक उड्डयन प्राधिकरणलाई सेवा प्रदायक र नियामक निकायमा कहिले छुट्याउने, त्यो विधेयक कहिले संसदमा लिएर आउनुहुन्छ भनेर मैले पटक पटक सोधेको छु सभामुख महोदय। तर मन्त्रीहरू पटक पटक फेरिनुभयो, विधेयक संसदमा आएको छैन सभामुख महोदय। पछिल्लो पटक यो यति एयरलाइन्सको दुर्घटना अघिको पाइलट र को पाइलटको अडियो सार्वजनिक भएको छ सभामुख महोदय। त्यसमा प्रष्टसँग सुन्न सकिन्छ लापरवाही भएको छ। कतिजना यात्रुहरूले हवाई जहाजमा विमानमा यात्रा गर्दा कतिजना यात्रुहरूले ज्यान गुमाउनु पर्ने हो। लापरवाही पटक पटक हुँदो रहेछ। नेपालको नियामक निकायको रेगुलेटरी फेलियर भएको कुरा प्रष्टसँग देखिएको छ सभामुख महोदय। मन्त्रीज्यूले सोध्नु भएको छ नेपालको हवाई क्षेत्रलाई सुरक्षित बनाउन के गर्नु पर्ला भनेर सुझावहरू पनि माग्नु भएको रहेछ। हाम्रो पार्टीको तर्फबाट मान्य सुमना श्रेष्ठले सुझावहरू पनि प्रश्न दिनुभएको छ। सभामुख महोदय, नेपालको सन्दर्भमा नेपालको हवाई क्षेत्रको सुरक्षाको विषयमा हामीले कुरा गर्ने हो भने हाम्रा एयरपोर्टहरू निर्माण गर्नको लागि थुप्रै प्रस्तावहरू आउँछन्, एयरपोर्टहरू भटाभट निर्माण भइरहेका छन्, एक्सपान्सन हुने पनि कामहरू भइरहेका छन्, तर नेपालको हवाई क्षेत्रको सुरक्षाको निम्ति प्राविधिक रूपमा हामीले गर्नुपर्ने खर्च गरिरहेका छैनौँ। त्यो खर्च गर्नुपर्नेमा एयरपोर्टहरू निर्माण गर्नुपर्ने प्राथमिकता पर्यो सभामुख महोदय। नेपालको सन्दर्भमा अहिले जति पनि हवाई दुर्घटनाहरू देखिएका छन् यसले प्रष्ट बताउँछ इयुको कालो सूचीमा पर्नु, आइकाओले हामीलाई अडिटमा एकदमै कम नम्बर दिनु, यो सबै कुराले के बताउँछ भने हाम्रो रेगुलेटरी मेकानिजम एकदमै फेलियर भइसकेको छ सभामुख महोदय। त्यसैले म सभामुख महोदयसम्म निवेदन गर्न चाहन्छु, अब पनि धेरै नेपाली यात्रुहरू, विदेशी यात्रुहरू कसैलाई पनि हवाई जहाजमा दुर्घटना हुनुपर्ने समाचारहरू सुन्न नपरोस्, जसको लागि सम्माननीय प्रधानमन्त्री अघिल्लो पटक प्रधानमन्त्री भएकै बखत राष्ट्रिय सभामा सेवा प्रदायक र नियामक निकायमा चाहिँ यो नागरिक उड्डयन प्राधिकरणलाई छुट्याउने विधेयक आएको छ। नैतिक हिसाबले पनि मेरो विचारले सम्माननीय प्रधानमन्त्रीज्यूले यो विधेयकलाई अब संसदमा लिएर आउनुपर्छ। यसमा म पर्यटन मन्त्रीज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु, छिटोभन्दा छिटो यो विधेयकलाई संसदमा लिएर आइयोस् ताकि हामीले यसलाई पारित गर्न सकौँ, नीतिगत रूपमै देखिएका त्रुटिहरूलाई हामीले समाधान गर्न सकौँ। सभामुख महोदय, नेपाली जनताको मृत्यु भनेको सरकारको सत्ताको खेल खेलमा आहुति दिने विषय होइन सभामुख महोदय। त्यसैले पटक पटक हवाई दुर्घटना जुन भइरहेको छ यसको बारेमा सरकार गम्भीर बनोस् र सरकारले गम्भीरतापूर्वक यसलाई चाहिँ नि नागरिक उड्डयन प्राधिकरणलाई सेवा प्रदायक र नियामक निकायमा छुट्याउनको लागि छिटोभन्दा छिटो पाइला चालोस्, म सरकारलाई आग्रह गर्न चाहन्छु। धन्यवाद।
माननीय।
माननीय प्रेम सुवाल, समय 5 मिनेट। त्यसपछि माननीय चित्रबहादुर केसी।
सभामुख महोदय, देश र जनताको हितका विषय केही विषयमा सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। कुनै पनि देशमा भ्रष्टाचारी, तस्करी, कालाबजारी, विदेशी पुँजीका दलाल, सार्वजनिक सम्पत्ति निजी बनाउने हत्यारालाई मन्त्री बनाउनु त्यहाँका कार्यकारी प्रमुख राष्ट्रपति वा प्रधानमन्त्रीको दोष हो। कार्यकारी प्रमुख बनेका राष्ट्रपति वा प्रधानमन्त्रीले भ्रष्टाचारी र विदेशी पुँजीका दलाललाई मन्त्री बनाउलान् भन्ने विषय जनताले कल्पना पनि गरेका छैनन्। प्रधानमन्त्रीले बनाउने मन्त्रीहरूको पारिवारिक पृष्ठभूमि के कस्तो पेसाका हुन्, सदाचार र भाषा देश सुहाउँदा भए नभएको जानकारी राख्नु जरुरी हुन्छ। नत्र प्रधानमन्त्री बन्नु भनेको फोहोर फाल्ने भाँडो कन्टेनर बन्नु जस्तै हुनेछ। केही उद्योगीहरूले लोड सेडिङको बेला ट्रङ्क र डेडिकेटेड लाइनबाट बिजुली लगेको 31 अर्ब रुपियाँ असुल नगरे पनि प्रधानमन्त्रीले लाइन जोड्नु भनी भन्नु यो बेठिक हो, असुल गरेर मात्र लाइन जोड्नु भनेर भन्नुपर्ने थियो। विद्युत प्राधिकरणको 47 अर्ब नाफामा भएको भए नेपाली जनतालाई खाना पकाउन बिजुली सस्तोमा दिएर एलपी ग्यासमा भइरहेको व्यापार घाटा घटाउनु पर्थ्यो। उद्योगीसँग विद्युत महसुल 31 अर्ब बक्यौता उठाउनु पर्ने विषय मन्त्री हुँदा नबोल्ने मन्त्रीहरूबाट मन्त्री खुस्किएपछि बोल्नु यो ठिक छैन र त्यसकारण यसमा दोषमुक्त हुने उपाय लिनुहुन्न। यसकारण उद्योगीहरूसँग विद्युत महसुल बक्यौता 10 वर्षदेखि नउठाउने प्रधानमन्त्री र मन्त्रीहरूको घैघरानाबाट उठाउनु जरुरी छ। संसदमा भ्रष्टाचार लगायतका देशका समस्याबारे यहाँ प्रस्तुत भइरहेको छ। यी समस्याहरू कुन मन्त्रीको पालादेखि सुरु भएको हो र ती समाधान गर्न के के काम भयो, सम्बन्धित सबै पूर्व मन्त्रीहरूलाई पनि यहाँ बोल्न दिनु जरुरी छ। सभामुख महोदय, प्रधानमन्त्रीले म भ्रष्टाचार गर्दिनँ भन्नुको अर्थ अन्य प्रधानमन्त्रीले भ्रष्टाचार गर्नुभयो भन्ने अर्थ पनि लाग्छ। यसबारे पूर्व प्रधानमन्त्रीहरूसँग स्पष्टीकरण लिनु जरुरी छ। सरकार पक्षले अस्पताल शिलान्यास मात्र भएको, रुगाखोकी ज्वरो सङ्क्रमण बढेको, अस्पतालमा डाक्टर नपुगेको र दुर्गम क्षेत्रमा खाद्यान्न नपुगेको भनी गुनासो गर्ने होइन, गरेर देखाउने हो। नेपालीको सम्पत्तिको सीमाङ्कन, विदेशमा सम्पत्ति राख्न नपाउने कानुन नबनाइएको हुँदा भ्रष्टाचार बढेको र सुशासन कम भएको हो। भारतको संसदमा अहिले उद्योगी र व्यापारी दुईजनाको नाम अडानी र अम्बानीको एकाधिकार भएकोमा विरोध भइरहेको छ। नेपालका अडानी र अम्बानी को को हुन्, सरकारले सार्वजनिक गर्ने साहस गर्नु आवश्यक छ। भ्रष्टाचार नियन्त्रण विधेयकमा भ्रष्टाचारी मात्र भ्रष्टाचारीलाई हडम्याद नराख्ने जुन प्रस्ताव सरकारको तर्फबाट आएको हो त्यो खोटपूर्ण हो। यो साथसाथै मन्त्री परिषदको निर्णयलाई नीतिगत मानेर भ्रष्टाचारीलाई कारवाही नहुने भए सुशासन कसरी कायम हुन्छ? सत्तापक्षका सांसदहरूले मन्त्रीलाई सुझाउने काम आफ्नो संसदीय दल र पार्टी बैठकमा गर्नु राम्रो हुनेछ। संसदमा त सरकारको बचाउ गर्ने हो। मन्त्रीले काम गर्न नसके संसदीय दल र पार्टीमा छलफल गरी हटाउने हो। संसदको दुई तिहाईको समर्थन भएको सरकार दाबी गरी टेबल थर्ताएर कसैलाई तर्साउने भनी दिउँसै रात पार्ने काम असम्भव हुन्छ। युवा विदेश पलायन भएका होइनन्, सरकारमा गएका संसदवादी दलहरूले युवालाई जबरजस्ती विदेश पठाएको हो। यसमा अहिलेसम्म मन्त्री भएकाहरू सबै दोषी हुनुहुन्छ।
तारागाउँ विकास समितिको सरकारी 150 रोपनी जग्गा 2049 सालमा निजी कम्पनीलाई प्रति रोपनी 10 लाखमा बिक्री गर्ने प्रधानमन्त्री र मन्त्री लगायत गिरिबन्धु, टिकापुरको जग्गा, ललिता निवासको जग्गा र थबहीको सार्वजनिक कमल पोखरी, बाँसबारीको जग्गा, गोकर्ण रिसोर्टको जग्गा, सरकारी जग्गा सबै व्यक्तिगत बनाउने र व्यक्तिलाई पोस्नेहरू र सहकारीको 5 खर्ब रुपियाँभन्दा बढी ठगी गर्ने सबैलाई तत्काल कारवाही गर्नु जरुरी छ। सार्वजनिक लेखा समितिका सभापतिजीले उद्योगीसँगको 31 अर्ब रुपियाँभन्दा बढी बक्यौता असुलीबारे उद्योगीबाट प्राप्त सूचना सार्वजनिक गर्न नमिल्ने बताउनु भएको शङ्कास्पद भयो, सार्वजनिक गर्नु जरुरी छ। धन्यवाद।
माननीय चित्रबहादुर केसी, समय 5 मिनेट, त्यसपछि माननीय राजेन्द्र कुमार केसी।
सम्माननीय सभामुख महोदय, हुन त अहिले बाढी पहिरोले नेपालभरि नै अत्यन्त चाहिँ एउटा पीडा दिएछ नेपाली जनतालाई। यसभन्दा पहिले धेरै सुन्दै आएको हो र बागलुङ जिल्लामा त्यति असर परेको थिएन। यो जिल्लामा त यो बाढी पहिरो नआउने भयो कि भने जस्तो लागेको थियो। तर अब उसले प्रकृतिले त अब सबैलाई चाहिँ बराबर गर्दो रहेछ। यही श्रावण 22 गते बागलुङ जिल्लाको नेटा दर्लिङमा दिनको समयमा कतिपय मान्छेहरू औषधि उपचारको लागि चाहिँ अब बजारतिर हिँडेका, कतिपय स्कुलतिर हिँडेका, 9-10 बजेको समयमा अपरझट पानी आयो। पानी आएपछि मानिसहरू सुरक्षित देखेर एउटा घरमा तपाईँको चाहिँ ओत बस्न गए। त्यो ओत बस्न गइसकेपछि त्यो घरमा अपरझट माथिबाट पहिरो आएर त्यो ओत बसेको घरै नै सिद्ध्यायो, लयो त्यो पहिराले र 11 जनाको मृत्यु भयो। एकजना अहिले पनि बेपत्ता छन्। त्यो बाढीले, त्यो पहिरोले त्यो ठाउँको नेटा दर्लिङको आसपासको स्वास्थ्य केन्द्र पनि लयो। 400 रोपनी झन्डै खेतबारी नै उडायो र चाहिँ ती 11 जना मृतक भए र तपाईँको चाहिँ नि 4 जना ट्रामा सेन्टरमा चाहिँ ल्याइएछ। तिनलाई म चाहिँ अस्ति भेट्न गएँ, के रहेछ अवस्था भनेर। एकजना महिला तपाईँको चाहिँ आइसियुमा राखेको, उहाँलाई मैले भेट्दाखेरि उहाँले के कुरा गर्नुभयो भने रुँदै, खेत त लयो, बारी लयो, अरू परिवार चाहिँ त जीवित छन्, मेरो चाहिँ हात खुट्टा सबै भाँचिएको छ, मलाई चाहिँ पहिरोले, मलाई मृत्युले लगेन, मेरो चिन्ता यही छ। अब म चाहिँ कसरी ती चाहिँ लालाबाला पालु, मैले तिनलाई मैले कसरी बचाउँ, मलाई चिन्ता छ, म बाँचेकोमा छ भनिन् उनले। र त्यो कुरा सुन्ने मान्छे प्रायःले चाहिँ आँसु नछोडेको मैले त्यहाँ देखिनँ, मैले आफैले पनि आँसु थाम्न सकिनँ। त्यस्तो खालको लल्लय बिल्लय छ। स्थानीय प्रशासनले लाएपुए गरेछ, त्यहाँ चाहिँ गरेको छ र जहाँ जुन त्यति धेरै चाहिँ क्षति भएछ, 400 रोपनी खेतबारी बगाउनु भनेको चाहिँ ठुलो क्षति हो। त्यसकारणले स्थानीय निकायले, स्थानीय सरकारले जे जति गरेको छ, तर अब चाहिँ स्थानीय निकायले मात्रै त्यो चाहिँ त्यहाँको जुन एउटा गम्भीर समस्या छ त्यसलाई चाहिँ समाधान गर्न सक्दैन। त्यसकारणले सम्माननीय सभामुख महोदयद्वारा मार्फत मैले नेपाल सरकारलाई अनुरोध गर्छु, केन्द्र सरकारले युद्ध स्तरमै त्यहाँ जुन खालको चाहिँ पहिरोले बाढीले मानिसहरू चाहिँ एउटा लल्लय बिल्लय भएको छ, उनीहरूलाई चाहिँ सहयोगको लागि केन्द्र सरकारले पूर्ण ध्यान दिनुपर्छ भन्ने मेरो चाहिँ अनुरोध छ। र साथसाथै अहिले यहाँ सदनमा पनि धेरै कुरा आयो र बङ्गलादेशको घटनाले यहाँ पनि धेरैका मनमा तपाईँको चाहिँ चिसो पसिसकेको छ। बङ्गलादेशको घटना घट्नुभन्दा 7 दिन पहिले म यहाँ सदनमा बोल्दाखेरि भनेको थिएँ कि चाहिँ अब सत्तामा शक्तिमा बस्ने मित्रहरूले अन्यत्र भएका घटनालाई ध्यान दिनु भएन र एकनासले सत्ता र शक्तिमा बस्दाखेरि जे गरे पनि हुन्छ र सत्तामा शक्तिमा बसेपछि मात्रै आफू चाहिँ जोगिन सकिन्छ भन्ने जुन प्रवृत्ति छ त्यो प्रवृत्तिमा परिवर्तन आओस्, होसियार हुनुहोस् र बङ्गलादेशको बाढी नेपालमा पहला है भनेर मैले भनेको 7 दिनमा नभन्दै तपाईँको चाहिँ अब यस खालको चाहिँ घटना आएछ र सबैलाई चाहिँ सतर्क बनाएछ। त्यस कारणले मैले सबैलाई के अनुरोध गर्छु भने हामीहरूप्रति पनि, देशका शासकहरूप्रति पनि र नेपाली जनतामा चाहिँ व्यापक चाहिँ आक्रोश छ। एउटा चाहिँ सजिलो कुरा यहाँ के भएको छ भने सडक आन्दोलन चलाउने नयाँ पिँढीहरूलाई हामीले बुद्धिमती पुऱ्याएर समयमै विदेश लखेटेको हुनाले अहिले तुरुन्त सडक तताउने विद्यार्थीहरू यहाँ छैनन्। त्यति कुरा तपाईँहरूलाई चाहिँ भाग्यले साथ दिएकै भन्नुपर्छ। किनभने हामीले जब चाहिँ राज्यमा चाहिँ अनर्थ हुन्थ्यो, सत्ताले मनपरी गर्थ्यो, विद्यार्थीहरूको ठुलो सङ्ख्या सडक तताउन आउँथ्यो र नेपाली जनताहरू त्यो आन्दोलनमा सामेल हुने चलन थियो। अब अहिले एउटा सौभाग्य अवसर तपाईँहरूलाई शासकहरूलाई के छ भने ठुलो सङ्ख्यामा विद्यार्थीहरू चाहिँ विदेशमा गएको हुनाले तुरुन्तै त्यो नयाँ पिँढी चाहिँ सडकमा आएर बङ्गालको स्थिति ल्याउने चाहिँ तत्कालै चाहिँ सम्भावना छैन। किनभने नयाँ पिँढीलाई त हामीले सबै पठाइसकेका थियौँ। त्यस कारणले नयाँ पिँढी नभए पनि जनताको आक्रोशलाई समाधान गर्नको लागि हामीले चाहिँ सचेत हौँ। धन्यवाद।
समय 6 मिनेट। त्यसपछि माननीय रामप्रकाश चौधरी।
सम्माननीय सभामुख महोदय, निरन्तर बर्दिया जिल्लाका विभिन्न स्थान र गाउँ टोलमा पुगी जनतासँग विभिन्न समस्याहरूको विषयमा छलफल गरी विभिन्न प्रकारका समस्याहरू देखा परेको छ, त्यो म सम्पूर्ण सदनलाई जानकारी गराउन चाहन्छु। बर्दिया जिल्लाका उद्योगी, व्यवसायी तथा सर्वसाधारण जनताहरू अग्नि परीक्षा दिन बाध्य रहेका छन्। 80 देखि 84-85 किलोमिटरसम्मको खुला तथा अव्यवस्थित सीमा नाकाको कारण स्थानीय बजारहरू मन्दीमा परेका छन्। उपभोक्ताहरू गुणस्तरीय वस्तु खान बाध्य रहेका छन्। ठुला ठेकेदारहरूले गरेका सरकारी कामकाजको पैसा पाएका छैनन्। डिईको पटक पटक सरुवा, महिनै पछि सरुवाको कारण योजनाहरू अल्पत्र अवस्थामा छन्। सीमा नाकाका बासिन्दाहरू निरन्तर रूपमा भारतीय सुरक्षाकर्मीको गाली गलौज, मारपिटका शिकार भइरहेका छन्। यस्ता कुराहरूलाई दुवैतिरका प्रमुख अधिकारीहरूले समस्या समाधान गर्नुपर्ने, तर त्यो पनि नभइरहेको व्यापक जनगुनासो र आक्रोश रहेको छ। हाम्रो लागि राज्य छ कि छैन भन्ने अवस्थामा जनता पुगिसकेका छन्। भारतीय वनरक्षकबाट निर्घात रूपमा खुट्टा भाँचिएका, टाउको फुटाइएका एकजना उदाहरणका रूपमा पात्र हुन् गुलरिया नगरपालिका 9 टेपरी गाउँको 23 वर्षीय खगेन्द्र सुनार। सुनारको खुट्टा र टाउको भाँचिएको र फुटाइएको छ। गरिबीको कारणले गर्दा औषधि किन्न नसक्ने सुनारको विषयमा भारतीय पक्षको डरको कारणले गर्दा कसैले गवाही दिन समेत मानिरहेको अवस्था छैन। सम्मान्य सभामुख महोदय, मलखादको लागि किसानहरूले ठुला ठुला लाइनमा लाग्दा पनि मलखाद पाइरहेको अवस्था छैन। बर्दिया जिल्लाको सदरमुकाम गुलरियामा रहेको छोटी भन्सार कार्यालय सीमा नाकादेखि 2-3 किलोमिटर भित्र भएको हुनाले सर्वसाधारण किसानहरूले आफ्नै खेतबारीमा फलाएका उब्जाएका अन्न, सागपात, फलफुल, तरकारी वार्ड अध्यक्षको सिफारिससहित गुलरिया बजारमा ल्याउँदाखेरि ती नेपाल प्रहरीको अत्याचार झेल्नुपर्छ। सम्मान्य सभामुख महोदय, 2080 चैत 30 गते जग्गाको लाल पूर्जा बदरको निर्णयले मानिसहरू आत्महत्या गर्ने अवस्थामा समेत पुगेका छन्। पटक पटक भूमि आयोगहरू बन्नु, भूमिको व्यवस्थापन नहुनु, लाल पूर्जाहरू वास्तविक भूमिहीन जनतालाई नदिनु दुखद कुरा हो। नेपाल सरकारले तोकिए अनुसार विद्यालयको अनुपातमा शिक्षक दरबन्दी नहुनु, आवश्यक पंखा, कम्प्युटर, स्वच्छ खानेपानी लगायतका अति आवश्यक सुविधा नहुनुको कारणले गर्दा विद्यालयहरू समस्यामा परेछन् र विद्यार्थीको अत्यधिक चापको कारणले गर्दा सम्मान्य सभामुख महोदय, एकजना शिक्षकले 45 मिनेटको समय हाजिरी गर्दामै बितिसक्छ अनि हामीले गुणस्तरीय शिक्षा र 100% रिजल्ट खोज्नु मरुभूमिमा पानी खोज्नु सरह होइन र? बेरोजगारी र अशिक्षाको कारणले विभिन्न प्रकारका घरेलु हिंसादेखि लिएर अन्य हिंसामा महिला र बालबालिका बढी मात्रामा प्रभावित भएको देखिएको छ। मधेसी, मुस्लिम र दलित समुदायका अत्यधिक विपन्नताको कारणले गर्दा महिलाहरू सिप तथा आयमूलक तालिमको व्यवस्थापन गर्नु अति आवश्यक रहेको छ। दाइजो प्रथा नियन्त्रण नभएको कारणले गर्दा विवाह योग्य भइसकेका बालिकाहरूको विवाह गर्न नसक्नु अभिभावकहरू मानसिक असन्तुलनका शिकार भइरहेका छन्। युवाहरू काम नपाएको कारणले विभिन्न कुलतका शिकार भइरहेका छन्, जसले गर्दा सामाजिक अपराध बढिरहेको कुरा म सदनलाई जानकारी गराउन चाहन्छु। सम्मान्य सभामुखज्यू, बर्दिया जिल्लामा रहेको कारागारमा लगभग 400 भन्दा बढी कैदी बन्दीहरू छन्, जसमध्ये 280 जना जबरजस्ती करणीका मुद्दामा फँसेका छन्, जसमा 60 वर्षदेखि 80 वर्षसम्मका वृद्ध मानिसहरू समेत रहेका छन्, जबकि नेपालीहरूको सरदर आयु 71.3 वर्ष रहेको छ। जबरजस्ती करणी सम्बन्धीको ऐन कानुन अव्यवहारिक र न्यायोचित नभएको कारणले तत्काल दिगो र व्यवहारिक कानुन बनाउनु आवश्यक रहेको छ। यसको लागि सम्बन्धित मन्त्रालयले तत्काल विधेयक सदनमा पेश गरी समस्या समाधान गर्नुपर्छ। कारागारमा रहेका कैदी बन्दीहरूको लागि आवश्यक तालिम, औद्योगिकरण र बजारीकरणसँग जोडी कैदीबन्दीहरूको आय आर्जन वृद्धि गरी देशकै उन्नतिमा लगाउनु अथवा प्रयोग गर्नुपर्छ। कारागारलाई खेल मैत्री बनाई आवश्यक ल्याब र स्टेसनरीको व्यवस्थापन गर्नुपर्छ। साथै बारा बर्दिया र गुलरिया नगरपालिका जोड्ने पुल तत्काल निर्माण कार्य अघि बढाउनुपर्छ। यो अति आवश्यक रहेको छ। माथि उल्लेखित कुराहरू यसको अलावा विभिन्न ठाउँमा नरभक्षी बाघहरूलाई समातेर विभिन्न स्थानबाट बर्दिया राष्ट्रिय निकुञ्जमा ल्याएर छोड्ने काम भइरहेको छ। यसले गर्दा सीमावर्ती क्षेत्रका जनताहरू अत्यधिक पीरमा छन्, अत्यधिक चिन्तामा परेका छन्। त्यसकारण यी जनताहरूको रक्षाको निम्ति तारबार लगायतका व्यवस्थापन गर्नुपर्छ भन्ने सम्मान्य सभामुखज्यूलाई भन्न चाहन्छु। त्यस्तै 2063 साल जेठ र माघ महिनामा 1500-1500 गरी 3000 कृषि प्राविधिक र पशु प्राविधिक देशभरि कृषि प्राविधिक र पशु सेवा प्राविधिक करार कर्मचारी भर्ना भई अझै देशभरमा 2156 जना कर्मचारी कार्यरत छन्। आर्थिक वर्ष 2062-63 मा भर्ना भएका एक गाउँ एक कृषि प्राविधिकहरूको आर्थिक वर्ष 2081-82 मा 40% मात्र तलब पठाइएको छ। त्यसको 100% तलब भत्ता व्यवस्थापन गर्न र एक गाउँ एक कृषि पशु सेवा प्राविधिकहरूलाई स्थायी कर्मचारी सरह सेवा सुविधा दिई कम्तीमा 60 वर्ष उमेरसम्मका व्यवस्थापन गर्न अथवा लिखित तथा मौखिक दुवै चरणमा परीक्षा पास गरी करार नियुक्ति भएका एक गाउँ एक कृषि र पशु सेवा प्राविधिकहरूलाई आन्तरिक प्रतियोगिता गराई स्थायी गर्न मन्त्री परिषदबाट निर्णय गरी दरबन्दी स्वीकृत गरी लोकसेवा आयोगमा पठाउन सरकारलाई गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। सम्मान्य सभामुखज्यू, मैले भनेका यी कुराहरू यथार्थ हुन्, समुदायका हुन्। यी कुराहरू, यी समस्याहरूलाई सम्बन्धित मन्त्रालयले गम्भीरतापूर्वक समाधान गर्नेतर्फ छिटोभन्दा छिटो लाग्नुपर्छ। अन्यथा बर्दिया जिल्लाका जनताहरूले नेता, दल र सरकारलाई छाड्ने छैनन्। केही नराम्रा घटना भयो भने त्यसको जिम्मेवार सरकार स्वयं हुनेछ, जनता हुने छैन। धन्यवाद।
रामप्रकाश चौधरी, समय 6 मिनेट। त्यसपछि माननीय प्रेम सुवाल।
सम्माननीय सभामुख महोदय, नेपालीमा एउटा उखान छ, जुन गोरुको सिङ छैन उसैको नाम तिखे। यो भनाई मधेस प्रदेशसँग मैले राख्न खोजेँ। सबैभन्दा बजेटमा पनि कम पाएको मधेस प्रदेश र मन्त्री बनाउँदाखेरि सबै प्रदेशभन्दा बढी रेकर्ड नै काम गरेको छ। 20 जना मन्त्री बनाएर रेकर्ड काम गर्छ सभामुख महोदय। त्यसैले यी 8 जना राज्य मन्त्रीहरूलाई तुरन्त बर्खास्त गर्नुपर्छ र अब प्रत्येक प्रदेशमा मुख्यमन्त्री सहित 7 जना मात्र मन्त्रीहरू राख्ने व्यवस्था संविधान संशोधन गरेर हुन्छ भने पनि त राख्नु पर्यो सभामुख महोदय। यस्तै सभामुख महोदय, स्मरण रहोस्, मधेसमा हरेक चिज मानव सूचकाङ्क पनि कम छ, शैक्षिक स्तरमा पनि साक्षरतामा सबभन्दा कमी, गरिबीको रेखाको मुनि पनि त्यहाँको जनता अरू प्रदेशको अपेक्षामा धेरै कम छ, बढी नै छ। त्यसैले यी कुराहरूले गर्दा पनि मधेस पछाडि परेको छ र जुन प्रदेशमा 10% प्रिपेड बजेट, कुनै पनि बजेट त्यो प्रदेशमा चाहिँ लिनु गयो भने मान्छे प्रिपेड गर्नुपर्छ सभामुख महोदय, 10%। त्यसपछि काम गरिसकेपछि पोस्टपेड 10%। अनि कसरी काम हुन्छ सभामुख महोदय? त्यो प्रदेशमा चाहिँ मन्त्री ठुलो बनाएर रेकर्ड कायम गरिरहेछ। त्यसैले त्यो मधेस प्रदेशको लागि त्यहाँ सम्बन्धित अख्तियार दुरुपयोग आयोगको पनि ध्यान आकर्षण गराए सरकार सभामुख महोदय। त्यहाँ खुला खुला रूपमा प्रत्येक मन्त्रालयमा प्रिपेड बुझाउनुहोस् 10% अनि बजेट लिएर जाउनुहोस् भन्ने चलन छ। त्यहाँ अख्तियार कहाँ लुकिया छ देखिया छैन र त्यसको परिणामस्वरूप त्यहाँका अर्थमन्त्रीहरू, एकजना अर्थमन्त्रीलाई 9 वर्षको सजाय भइसकेको छ र अर्को माथि पनि छानबिनले प्रमाणित गरिसकेको छ। र कमिङ अर्थमन्त्रीको के होला सर महोदय, त्यो चाहिँ हेर्दै जाउँला। त्यसैले सभामुख महोदय, मैले त्यहाँ सरकारको ध्यान आकर्षण गराउन चाहेँ। र त्यस्तै सभामुख महोदय, अस्ति यो तेस्रो सोमबारीको दिन खोटाङ जिल्लाको हलेसीमा प्रसिद्ध चाहिँ हलेसी मन्दिर हिन्दूहरूको आस्थाको केन्द्र रहेको त्यहाँ महादेवमा नेपाल र भारतदेखि धेरै श्रद्धालु भक्त तीर्थयात्रीहरू आउने क्रम जारी हुन्छ। अब यसै क्रममा सभामुख महोदय, भारत सीतामढी जिल्लाका रामानन्द प्रसाद, नितेश प्रसाद, दिलीप कुमार, अविनाश कुमार, मुकेश कुमार र आनन्द प्रकाश लगायत 5 जना व्यक्तिहरू छोटो सवारी साधनमा बर्दिवास तर्फबाट सिल्ली हुँदै हलेसी जाने क्रममा निजहरू अब के कस्तो अवस्थामा थिए, रोमान्टिक मुडमा थियो, नेपालमा आएपछि त्यतिकै रोमान्टिक मुड हुन्छ। ती यात्रीद्वारा त्यहाँका प्रहरीलाई, ट्राफिक प्रहरी या प्रहरीलाई चाहिँ दुर्व्यवहार भयो रे भनेर ती 5 जना व्यक्तिहरूलाई प्रहरीहरूले त्यहाँ जिल्ला प्रहरी कार्यालयमा आएर अपहरण तथा शरीर बन्धक मुद्दा लगाएको छ सभामुख महोदय। भारतबाट बर्दिवास इन्डिया हुँदै हलेसी जाने मान्छेले कसरी अपहरण गर्छ, जबकि ठाउँ ठाउँमा प्रत्येक स्टोपेजमा पुलिस चौकीहरू छ सभामुख महोदय। यो नपत्याउँदो, कार्यक्षमतामा अभाव भएको र विदेशीहरूलाई चाहिँ नेपालमा आउन निरुत्साहित गर्ने नीति गर्ने खालका कर्मचारीहरूलाई छानबिन गर्नु पर्यो सरकार सभामुख महोदय। त्यस्तो शरीर बन्धक र अपहरण जस्तो जघन्य अपराध मुद्दा लाएर र विदेशी तीर्थयात्रीहरूलाई नेपालमा आउनलाई रोक लाउने, भर्काउने जस्ता कार्यहरू गर्ने त्यस्ता कर्मचारीहरूलाई कडा कारवाहीको म माग गर्न चाहन्छु र गृह मन्त्रालय तथा गृहमन्त्री मार्फत त्यो भारतीय तीर्थयात्रीले वास्तवमा अपहरण गरेकै हो कि एक दुई बोतल बियर खाएको हो, त्यतिमा त्यो भारतीयलाई शरीरबन्धक अपहरण, ज्यान भनेको ज्यान मारे सरहको सजाय हुन्छ सभामुख महोदय, सर्वोत्कृष्टको सर्वोच्च सहितको ज्यान मुदा बराबरको सजाय हुन्छ। त्यति कडा अपराध लाउनु भनेको पक्कै त्यहाँ कार्यरत कर्मचारीहरूको त्यो कार्यदक्षता कार्यक्षमतामा प्रश्न उठ्न आउँछ। सभामुख महोदय, म यति भन्न चाहन्छु। धन्यवाद।
सभामुख महोदय, फेसबुकमा एउटा चर्चित समूह छ युवाहरूको, मेन्स रुम रिलोडेड अथवा MRR भन्ने। त्यहाँ अस्ति कसैले सोधिरहेका थिए, देशभित्र बस्दा ठिक कि विदेश जानु ठिक? अनि अधिकांशको कमेन्ट त्यहाँ थियो, विदेश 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 विदेश। त्यो पोस्टमा आउने लगभग कमेन्ट त्यस्तै नै थियो। आज जो कोही पनि 12 कक्षा सकेर विदेश जाने चाहिरहेका छन्। युवा पलायनको महामारी नै चलिरहेको छ सभामुख महोदय। मेरा उमेरका अधिकांश साथीहरू विदेशमा छन्। उनीहरूलाई नेपाल जोड्ने एउटै कडी भनेको उनीहरूको बा र आमा हुन्। यो कडीको मृत्यु भएमा उनीहरूलाई नेपालसँग मतलब पनि हुनेवाला छैन। र अर्को, अहिले जुङ्गाको रेखी नबस्दै देश छाड्नेहरूको लर्को छ। के देखाएर हामी उनीहरूलाई यो देशमा बस्न बोलाउने? फर्किएकाहरूको पनि हामीले व्यवसायमा कति गाह्रो बनाइदिइरहेका छौँ व्यवसाय गर्नेलाई। राजनीतिमा केही गर्नेहरूको लागि सुमना श्रेष्ठको जस्तो हालत बनाउन खोजिरहेका छौँ हामी। विदेशबाट युवाहरू हामीलाई फर्किने वातावरण बनाउनु चाहिँ रवि दाई भन्छन्, अनि म रवि दाईको अनुहार हेर्छु र म्युजिकल चेयरमा नाचिरहेका तीनजना नेतृत्वको अनुहार सम्झिन्छु, मलाई लज्जा लागेर आउँछ। अबको केही वर्षभित्र हामीलाई युवा दक्ष कर्मचारीहरूको हाहाकार हुनेवाला छ। हाम्रा सेना प्रहरीमा भर्ती हुनेको सङ्ख्या पुर्याउन हामीलाई मुस्किल हुनेवाला छ। हाम्रो गाउँघरमा क्याम्पस कलेजहरू रित्तिसके, विश्वविद्यालयहरू रित्तिसके। एउटा समाज चलाउन समाजभित्र किसान चाहिन्छ, पसले चाहिन्छ, विद्युतीय सामान बनाउने मेकानिक चाहिन्छ, ड्राइभर चाहिन्छ। समाजलाई चाहिने यी सबै जनशक्तिहरू हामीसँग छ त? अवस्था चिन्ताजनक छ सभामुख महोदय, तैपनि हामी गम्भीर देखिँदैनौँ, चिन्तित देखिँदैनौँ। हामीलाई चिन्ता छ त केवल सरकार गठन अनि विघटनको। हामीले सदनमा जतिसुकै विश्वासको मत पुष्टि गरे पनि जनतामाझ हामी सबैले विश्वासको मत गुमाइसकेका छौँ। सरकारको नेतृत्वमा जोसुकै आओस्, आम नागरिकलाई कुनै उत्साह छैन, कुनै उमङ्ग छैन। यस्तो राजनीतिक अस्थिरतामा स्थिर केही छ भने त्यो आम नागरिकको अविश्वास हो र निराशा हो। सभामुख महोदय, घरमा बा आमा जस्तो हुन्छन् त्यही अनुसारले त्यो घर चल्ने हुन्छ, त्यही अनुसारको अनुशासन हुने गर्दछ। देशको हकमा पनि उस्तै हो सभामुख महोदय। यो देशको प्रधानमन्त्री बनेका बाको जिम्मामा यो देशको नागरिकहरू छन्। बा सही बाटोमा हिँडे मात्रै यो देशका जनताहरू सही बाटोमा लाग्छन्। छोराछोरीहरू पनि त्यही अनुसारले ठिक भएर जान्छन्, नाति पुस्ता पनि त्यस्तै हुन्छन्। बा गलत बाटोमा लाग्यो भने छोराछोरीले के सिक्ने र नाति पुस्ताले के सिक्ने? केही दिन अगाडि बङ्गलादेशको घटनाले एकदमै झस्काएको छ सभामुख महोदय। यो युवा पलायनको महामारी भोग्न बाध्य युवाहरूको आक्रोशले कतै देश लुट्नेहरूलाई नै भगाउने आन्दोलन नथालुन्। अब पलायन हुने युवा होइन, युवा बेच्ने नेतृत्वको पलायन आवश्यक छ भन्ने युवाहरूको आक्रोश म देख्दैछु। हसिनालाई देखेर कति नेतृत्वको पसिना आयो कि आएन होला, तर युवाहरूको आक्रोश र जोसको झिल्को बलेको छ। अब एउटा केवल सलाई कोर्न मात्र बाँकी रहेको छ जस्तो लाग्छ मलाई। कसैले नचेत्ने हो भने अब त्यो दिन धेरै टाढा छैन जस्तो लाग्छ। म यो सबैमा होसियार हुन आग्रह गर्दछु। सदनमा एकजना मान्यज्यूले हामी सत्तापक्षमा हुँदा दिनु भन्नु भाषण भएको मलाई खुब मन परेको थियो। सायद सरकारमा गएपछि उहाँले बिर्सिनु भयो कि उहाँको र सरकारको र सम्पूर्ण सांसदको ध्यान आकर्षणको लागि म पुनः उहाँको मन्तव्य दोहोऱ्याउन चाहन्छु। उहाँ भन्नुहुन्थ्यो, एउटा पनि काण्डमा संलग्न भएको एकजनाले पनि मुक्ति नपाओस्, सभामुखको दाहिने आसनमा बस्ने होस् वा देब्रे आसनमा बस्ने होस्, कसैले उन मुक्ति नपाओस्, नेता होस् कि नाता पर्ने होस्, कसैले उन मुक्ति नपाओस्, रुखको छारीमा बस्ने होस् कि घाम ताप्ने होस्, हतियार हतौडा बोक्ने होस् कि घन्टी बोक्ने होस्, कसैले उन मुक्ति नपाओस्। सुन्दा बडो राम्रो लाग्ने, तर कार्यान्वयनमा उहाँको पार्टी र उहाँहरूको सहभागी सरकारको कुनै चाल देखिँदैन। प्रतिपक्षमा रही सदनमा कराउने साथीहरू अहिले सरकारमा हुनुहुन्छ। खोइ गाई खोलाले बगायो, खोइ खोला सुक्यो भन्ने बालुखान याद आउँछ मलाई। खोइ काण्ड सत्ताले बगायो, खोइ सत्ता निदायो भन्नुपर्ने अवस्था सिर्जना भएको छ सभामुख महोदय। नेटफ्लिक्सको वेब सिरिजमा रमाउने हाम्रो आजको पुस्तालाई देशभित्रका बाहरूले काण्डमा कारवाही गरेर नयाँ एपिसोड कहिले देखाउने हो? युवा पुस्ता आतुर छन् यस्ता ओलिम्पिक्सको वेब सिरिज हेर्नलाई।
टेरामेक्स होस् कि टी स्टेट टिकापुर होस् कि सहकारी, खोलिदिनु सबको पाइल। अब खोल्ने होइन, बन्द गर्नतिर लागौँ सभामुख महोदय, खुट्टा दह्रोसँग टेक्नु पर्यो। 47 साल यताको विभिन्न काण्डहरूको छानबिन अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अब गर्न सक्दैन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको भर पर्न छोडिदिउँ। खालि नापी विभागका साना साना कर्मचारीहरूलाई कारवाही गरेर देखाउने यो आयोगलाई बरु एउटा सर्वशक्तिमान उच्चस्तरीय न्यायिक आयोग गठन गरौँ पूर्व महान्यायाधिवक्ताको नेतृत्वमा। सहकारी काण्ड भनेर प्रतिपक्षमा रहँदा कुर्ने सत्तामा पुगेपछि तैचुप मैचुप हुन थाले। मकै पोलेको पैसा, मकै पोलेको पैसा भन्नुहुन्थ्यो त खोइ त बोलेको। अब अस्ति एकजना सहकारी पीडितको मृत्यु भयो, खोइ त रोस्टम घेरेको। सरकार पाउन मात्रै रहेछ होइन त यो सबै गरेको। अस्तिसम्म हाम्रो माननीय रवि लामिछानेले ऋण लिएको प्रमाण छ भन्नुहुन्थ्यो। हाम्रो सभापतिले यो सदनमा प्रमाण ल्याउनुहोस्, म यो राजनीति छोडिदिन्छु भन्नुभयो। महिनौ बित्यो, समिति बन्यो, दिनुको सट्टा अब नयाँ गृहमन्त्रीलाई, अब प्रमाण दिनुको सट्टा नयाँ गृहमन्त्रीलाई उहाँले देखाउन थाल्नु भएको छ। उहाँ आफू चाहिँ उम्किरहने। यस्तो छलछामको राजनीति कहिलेसम्म गर्ने हो सभामुख महोदय? हाम्रो राजनीति, हाम्रो संसदीय अभ्यासमा जे कुरा गरिनुपर्ने हो, जे अभ्यासमा ल्याउनु पर्ने त्यो कहिले पनि भएन, त्यो बाहेक सबै हुँदैछ। त्यसैले पनि जनतालाई जुनसुकै सरकार आए पनि ताप्केबाट खसेर भुङ्ग्रोमा भन्ने भान भइरहेको छ। कि सच्चिने कि सकिने भन्ने विषयलाई गम्भीरतापूर्वक हेरौँ। युवा पलायनको महामारीलाई रोकौँ। देशका नेतृत्वमा पदासीन बाहरले नयाँ पुस्तामा आशा जगाउने गरेर काम गर्नुहोस्। धन्यवाद।
साई, समय 14 मिनेट। त्यसपछि मान्य सदस्य असीम शाह।
सम्माननीय सभामुख महोदय, यो बङ्गलादेशबाट सुरु भएको यो मौसम नेपाली भूमिमा प्रभाव चाहिँ पार्दै आइराखेको चाहिँ छ। त्यसै गरी अब बङ्गलादेशबाट सुरु भएको राजनीतिक फेरि अर्को मौसम नेपाली भूमिमा नआइपुगला भनेर अहिले भन्न सकिने अवस्था चाहिँ छैन। आज देश दिन प्रतिदिन सङ्कटमा छ र यो नेपालको भूराजनीतिले प्रत्यक्ष या अप्रत्यक्ष रूपमा नेपालमा प्रभाव पारिराखेको चाहिँ छ। अहिले तमाम चाहिँ नेपालका युवाहरू निराशामा बाँचिराखेका चाहिँ छन् र यो निराशाले केही समय पलायनतातिर चाहिँ लग्यो। नेपाली युवाहरू पलायन भएर विदेशतिर चाहिँ जानेहरूको लहर छ र युवाहरूमा देखाएको पलायनताले देशमा राजनीति गर्ने राजनीतिक दलहरूको हालिमुहाली अर्थात् चुरीफुरी यहाँ चलिरहेको चाहिँ छ र नेपाली जनताहरूको यो निराशा लामो समय निराशामा रहिरहन अवश्य पनि सक्दैन। यो युवाहरूमा देखिएको निराशा यदि भोलि आवेग र आक्रोशमा बदलियो भने यो देशको चाहिँ हविगत के होला? एकपटक नेपालका सबै दलहरूले यो विषयमा गम्भीर चिन्तन र मनन गर्नुपर्ने आजको आवश्यकता देखिन्छ। यसका लागि धेरै छलफल हुने गरेका चाहिँ छन्। या हरेक चाहिँ हाम्रा अहिले सदनमा होस् या बाहिर सडकमा होस्, हरेक ठाउँमा गरिने छलफल भनेका एक अर्कोलाई आरोप र प्रत्यारोप लाउने, मैले गरेका सबै कामहरू सही छन्, ठिक छन्, अरूले गरेका सबै कामहरू गलत छन् भन्ने कुराहरू गलत पुष्ट्याइ गर्ने, आफ्ना कमजोरीहरूको ढाकछोप गर्ने र अरूका मात्रै कमजोरी देख्ने जुन राजनीतिक संस्कार चाहिँ पैदा भएको चाहिँ छ, यसले गर्दाखेरि अहिले एउटा मात्रै होइन सबै राजनीतिक दलमाथि ठुलो अविश्वास चाहिँ पैदा भएको चाहिँ छ। यसलाई हामीले विश्वासमा परिणत गर्नका लागि साँच्चैकै देशका चाहिँ तमाम चाहिँ युवाहरू समग्र जनतामा फैलिएको निराशालाई आशामा बदल्नका लागि अहिले अझै सत्ताको नेतृत्व गरिराखेको दलहरू र त्यसपछि अझै त्यसको नेतृत्व प्रधानमन्त्रीले यदि यसलाई सिरियसली चाहिँ नलिने हो भने, यसको उचित समाधानको खोजी नगर्ने हो भने या देश ठुलो दुर्घटनातिर जाने खतरा देखिएको छ। यसका लागि यहाँ धेरै छलफलहरू चाहिँ हुने गरेका छन्। पहिलो कुरा त संविधान संशोधनको विषय उठेको छ गम्भीर रूपले। हामीले पनि भन्यौँ हाम्रो दल नेकपा माओवादी केन्द्र केमा क्लियर छ भने संविधान संशोधन बिल्कुल गर्नुहुन्न भन्ने पक्षमा छैन। संविधान संशोधन गर्नुपर्छ, यो अपरिवर्तनीय चाहिँ होइन। संविधान संशोधन गर्नुपर्छ, तर आवश्यकताको आधारमा संविधान संशोधन गर्नुपर्दछ। हामीले भन्यौँ संविधान यो प्रतिगमनका लागि संविधान संशोधन आजको आवश्यकता होइन। आजसम्मका उपलब्धिहरूको रक्षा गरेर हामीले यसलाई अझै अग्रगमनतिर लैजानका लागि अग्रगामी संविधान संशोधनको पक्षमा चाहिँ माओवादी पार्टी चाहिँ छ। हामी त्यहाँ उभिन्छौँ। अहिले पनि धेरै समस्याहरू चाहिँ आएका चाहिँ छन्, अहिले प्रश्न उठाउने गरेका छन्। यो व्यवस्था फेल हुँदैछ, यो व्यवस्थाले जनताका आवश्यकता परिपूर्ति गर्न सकेन भन्ने कुराहरू चौतर्फी रूपमा उठिरहेका छन्। हामीले संविधान चाहिँ बनायौँ। संविधान बनाइसकिसकेपछि संविधान बनाइसकिसकेको पहिलो काम चाहिँ भनेको सङ्घीय ऐन बनाउने कुरा हो। अहिले पनि हामी सङ्घीय ऐन बनाउने कुरामा हाम्रो धेरै ठुलो चासो चिन्ता छैन। खालि चाहिँ सत्ता सत्ता सत्ता, सत्ताभन्दा बाहिर दल बस्नै नचाहने, सबै दलहरूलाई सत्ता चाहिने, साना होस् या ठुला होस्, जोसुकै दल होस्, यहाँ सबैले सत्ताभन्दा बाहिर एक मिनट पनि बस्न नचाहने यो प्रविधिको विकास चाहिँ भएको छैन। यहाँ सत्ता होइन, हामीले खोजेको भनेको जनतालाई विकास दिने हो, जनतालाई आर्थिक समृद्धि दिने हो, जनतालाई सुशासन दिने हो, जनतालाई सामाजिक न्याय दिने हो। जनताले खोजेको त्यो हो। जनताले खोजेको मन्त्री होइन, जनताले खोजेको प्रधानमन्त्री होइन, जनताले खोजेको विकास चाहिँ हो। यसका लागि यदि यो विकास गर्ने हो भने हामीले अहिलेको सङ्घीय व्यवस्थालाई पूर्ण रूपमा कार्यान्वयन चाहिँ गर्नुपर्छ। अहिले हामीले सङ्घीय व्यवस्थाले अहिलेको संविधानले गरेको परिकल्पनालाई चाहिँ हामीले अहिले कार्यान्वयनतिर लैजानुपर्छ। अहिले पनि सङ्घीय कानुनहरू चाहिँ बनेन, अहिले स्थानीय सरकारले बलियो बनाउनुपर्छ। स्थानीय सरकार बलियो भएर मात्रै स्थानीय तहहरूको सन्तुलित विकास चाहिँ हुन्छ। अहिले पनि स्थानीय सरकारले गरेका कामहरू कमजोर छैन, स्थानीय सरकारले गरेका कार्य समाधान कमजोर छैनन्। अहिले पनि हेर्ने ठाउँ ठाउँमा सडक पूर्वाधार चाहिँ होस् देखि लिएर हरेक चाहिँ पूर्वाधार विकासलाई हेर्ने हो भने स्थानीय सरकारले राम्रो काम गरेका चाहिँ छन्, स्थानीय सरकारलाई स्थानीय जनतालाई राम्रो सेवा प्रवाह गरेका चाहिँ छन्। यो व्यवस्थाको हाम्रो सफलता हो। त्यसपछि प्रदेश सरकारहरू चाहिँ छन्। प्रदेश सरकारका खालि हामीले नेगेटिभ पक्षहरू मात्रै हेर्ने होइन, प्रदेश सरकारले गरेका पोजिटिभ कामहरू पनि छन्, राम्रा कामहरू पनि छन् भने राम्रा कामलाई चाहिँ हामीले स्थापित गर्नुपर्छ र कहाँ हो त्यहाँ समस्या रहेका भन्ने कुराहरू समस्याको खोजी गर्नुपर्छ। काम गर्दै जाँदा आउने समस्याहरूका बारेमा हामीले त्यसको समस्याको समाधान गर्ने र त्यसको नयाँ हल खोज्नेतिर हामी अगाडि बढ्नुपर्छ। त्यसका लागि पहिलो काम भनेको यो संसदको पहिलो काम भनेको सङ्घीय कानुन बनाउने कुरा हो। सङ्घीय कानुन बनेको छैन। अहिले पनि शान्ति सुरक्षा सबै जिम्मा चाहिँ स्थानीय प्रदेश सरकारको माताहतमा हुने भन्ने छ। अहिले पनि हामीले प्रहरी ऐन बनाएका छैनौँ। अहिलेसम्म कुनै पनि सरकार चाहिँ हुँदा हामीले प्रहरीहरू प्रदेश सरकारले हस्तान्तरण गर्न सकेका चाहिँ छैनौँ। त्यसपछि निजामती ऐन चाहिन्छ। अहिले पनि प्रदेश सरकार र स्थानीय सरकारहरूले आफ्नो चाहिँ प्रशासनिक काम कारबाही प्रभावकारी ढङ्गबाट चाहिँ कार्यान्वयन गर्नका लागि अहिले हामीसँग चाहिँ तपाईँको कानुन चाहिँ छैन। यसका लागि कानुन चाहियो। यो कानुन चाहिँ हाम्रो निजामती ऐन चाहिँ हामीले बनाउन अहिलेसम्म हामी सकिरहेको छैनौँ। जसै कारणले गर्दा अहिले प्रदेशले चाहिँ निजामती ऐन बनाउने कुराहरूमा कठिन भइरहेको चाहिँ छ। त्यसपछि प्राकृतिक साधन स्रोतहरूको बाँडफाँडको कुराहरू चाहिँ छ। अहिले संविधानले चाहिँ अधिकारको बाँडफाँड गरेको चाहिँ स्थानीय तहको अधिकार, प्रदेश सरकारको अधिकार, सङ्घीय सरकारको अधिकार, साझा अधिकारका सवालहरू, यसका विषयमा अहिलेसम्म कुनै पनि हामीले निर्णय गर्न सकिरहेका छैनौँ। खालि स्थानीय सरकारले काम गर्न सकेन, प्रदेश सरकारले काम गर्न सकेन, यसलाई भङ्ग गर्नुपर्छ भन्ने आवाजहरू मात्रै संसदमा उठ्ने गरेका छैनन्। यसका बारेमा चाहिँ हामीले सोचौँ, हामीले छलफल गरौँ, हामीले यो ऐन बनाऊँ, कानुन बनाऊँ छिटो। हामीले अहिलेसम्म ऐन कानुन नबनाउने खालि त्यहीँ पुराना चाहिँ मौजुद कानुनहरूलाई मात्रै हामीले सामान्य संशोधन मात्रै गरेर जाने, ती पनि संहिताको मर्म विपरीत चाहिँ हामीले चाहिँ तपाईँको ऐन संशोधन गर्ने। यसले गर्दाखेरिमा समस्याहरू झन् थपिँदै गएका चाहिँ छन्। यसले गर्दाखेरि अझै तलका सरकारलाई चाहिँ अप्ठ्यारो पर्दै गएको छ। यसका बारेमा विशेष गरी हामीले ध्यान दिन जरुरी छ। भने अर्को कुरा चाहिँ भनेको जनताले खोजेको विकास चाहिँ हो। अहिलेको विकासको मोडल के छ, ठिक छ कि छैन? अहिलेको विकासले जनताले खोजेको विकास, जनताले खोजेको त्यो विकास यसले पुरा गर्न सकेको छ कि छैन? यसका बारेमा हामीले गहिरो छलफल गरौँ, यसमा हामीले बहस गरौँ, यसका लागि विज्ञहरू ल्याउँ। यदि हामी अहिले जुन बाटो हिँडिराखेका छौँ त्यही बाटो हामीले हिँड्ने हो भने थुप्रै दुर्घटनाका कुराहरू चाहिँ आए। संसदीय त आजै पनि भर्खर यसको बारेमा संसदमा छलफल चाहिँ भयो, विषय उठ्यो, सडक दुर्घटना, हवाई दुर्घटना, यी उनीहरूका मुख्य कारणहरू के हुन्, यसका बारेमा हामी छलफल गरौँ। सडक बनाइएका छन्, यी सडकहरू मापदण्डको आधारमा सडक छैनन्, मापदण्ड विपरीत सडकहरू छन्। अनि यी सडकमा दुर्घटना नभएर कहाँ दुर्घटना हुन्छ? अहिले बना हरेक एयरपोर्टहरू आइकाओको चाहिँ नियमअनुसार यी बनेका छन् कि छैनन्, हामीले यहाँ हेरौँ। अहिले पनि एयरपोर्टहरू मापदण्ड विपरीत बनाएका चाहिँ छन्। यसले गर्दा हवाई दुर्घटना पनि हुने गरेको छ। अहिले हेर्ने हो भने यही हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पनि आइकाओको मापदण्डको आधारमा अझै बनेको चाहिँ छैन। यसमा समस्या छ। त्यसो भावनाले हामीले यी सबै कुराहरूको नियमन चाहिँ हामीले गरौँ, अनि मात्रै हामीले यस्ता प्रकारका हरेक हुने दुर्घटनाहरू हामीले न्यूनीकरण गर्न सक्छौँ। हामीले यसका बारेमा विशेष हामीले ध्यान दिनु पर्यो, जोड दिनु पर्यो। अहिले भएका सडकहरूको आवश्यकता हो कि होइन, पुलहरूको आवश्यकता हो कि होइन? अनावश्यक हामीले पुलहरू चाहिँ हामीले बजेट खर्च गरिराखेका छौँ, अनावश्यक सडकमा बजेट खर्च गरिराखेका छौँ, अनावश्यक हामीले बिल्डिङ भवनहरूमा हामीले पैसा खर्च गरिराखेका छौँ। यसले गर्दाखेरिमा यो देश उँभो होइन कि उँधो लाग्छ। यो चाहिँ उपलब्धि होइन कि ठुलो क्षति हुन्छ, घाटामा जान्छ। त्यसो हुँदा हामीले पूर्वाधार विकासमा बजेट कम भएर होइन, धेरै भएर पनि काम राम्रो हुन सकेका छैन। संस्थागत भ्रष्टाचार चाहिँ भएको छ, बिचौलियाको मिलोमतोमा भएको छ, बिचौलियाहरूको योजना भएको छ। अहिले पनि कार्यकर्तामुखी बजेट बनाएर देशको विकास चाहिँ हुन्छ। प्रत्येक चाहिँ वडा वडाका कार्यकर्ताले बजेट बाँडेर अनि देशको विकास चाहिँ हुन्छ, हुँदैन। यसलाई हामीले विशेष गरी ध्यान दिनु पर्यो। त्यसपछि अहिलेको जनताले खोजेको आर्थिक समृद्धि हो। यो आर्थिक समृद्धिका लागि चाहिँ हामीले कसरी हुन सक्छ, पुँजी वृद्धि गर्न सक्छौँ, यसका के हुन् राम्रा सम्भावित क्षेत्रहरू के हुन्, कहाँ छन् उत्पादनका क्षेत्रहरू पहिचान गर्ने, यसका लागि विशेषज्ञहरू चाहिँ हामीले बोलाउने, अध्ययन गर्ने, छलफल गर्ने, बहस गर्ने र स्वदेशमै तपाईँ रोजगारी सिर्जना गर्ने, तमाम युवालाई स्वदेशमै रोजगारी सिर्जना गर्ने। त्यस्तै अहिले पनि धेरै चाहिँ विद्यार्थीहरू विदेश पढ्न गएका चाहिँ छन्। किन गए? राम्रो शिक्षा चाहिँ भएन स्वदेशमा, व्यवस्थापन राम्रो भएन, नेपालमा बसेर भविष्य बिग्रिने भयो भनेर राम्रो शिक्षा खोजेर विदेशमा गए भने हामीले शिक्षा क्षेत्रमा त गरिएको लगानीको उपलब्धि के हो? यत्रो निजी क्षेत्रलाई पनि हामीले शिक्षामा चाहिँ हामीले काम गर्ने जिम्मेवारी सुम्पेका चाहिँ छौँ। र अहिले निजी क्षेत्र सरकार लागेर पनि स्वदेशमा गुणस्तरीय शिक्षा किन प्राप्त गर्न सकेनन्? यहाँ विद्यार्थीलाई किन हामीले स्वदेशमा चाहिँ हामीले राख्न सकेनौँ? विदेशी विद्यार्थीहरूलाई किन नेपालमा आकर्षण हामीले पैदा गर्न सकेनौँ? शिक्षाको हब, विश्वकै शिक्षाको हब नेपाललाई किन बनाउन सकेनौँ? यत्रो लगानी गरिसकेपछि हामी यहाँ छलफल गरौँ। अहिले पनि नेपालमा चाहिँ उपचार प्रति विश्वास चाहिँ नगरेर विदेशतिर जाने कामहरू भएका छन्। अझै ठुला ठुला नेताहरू सामान्य बिरामी विदेशतिर जान्छन्, किनकि हाम्रो देशमा भएको स्वास्थ्य क्षेत्रको चाहिँ प्रति विश्वास छैन। यो कुरामा हामीले विशेष हामीले ध्यान दिउँ, यसमा हामीले चाहिँ लगानी लगाउँ, यसको जिम्मा हामीले लियौँ। सम्पूर्ण शिक्षा स्वास्थ्य मौलिक हकमा हामीले राख्यौँ, मौलिक हकको पूर्ण कार्यान्वयन चाहिँ हामीले गरौँ। त्यसपछि विदेशमा जानेहरूको चाहिँ लहर पैदा हुँदै हुँदैन, स्वदेशमै पढेर चाहन्छन्। त्यसपछि हामीले स्वदेशमै चाहिँ हामीले रोजगारी सिर्जना गर्नका लागि हाम्रो बजेटलाई केन्द्रित गरौँ, हाम्रो उत्पादनका क्षेत्रमा केन्द्रित गरौँ। कृषिको सम्भावना के हो, कृषिमा लगानी गरौँ, उद्योगमा लगानी गरौँ, पर्यटनमा लगानी गरौँ, हरेक क्षेत्र हामी लगानी गरौँ। त्यसपछि मात्रै यो देश बन्ने हो। अनि मात्रै यहाँका नेपाली चाहिँ युवाहरूले, जनताहरूले हामीप्रति विश्वास गर्नेछन्, सिंह सबै राजनीतिक दलहरूप्रति विश्वास गर्नेछन्, जनप्रतिनिधि विश्वास गर्नेछन्। होइनन् भने यहाँ आएर चर्का चर्का भाषण गरेर केही अर्थ राख्दैन। अघि नै भर्खरै चाहिँ हाम्रो सत्तापक्ष सांसदले राख्नुभयो, मन्त्रीले यो काम गर्ने, सरकारले यो गर्ने, अर्कोले यो गर्ने, संसदमा आएर भाषण गरेर होइन। उहाँहरूको पार्टी सरकारमा छ, सरकारमा चाहिँ भएको बेला सरकारमा छलफल गर्नु पर्यो, प्लान बनाउनु पर्यो। बनाउन नयाँ के हो मोडालिटी, नयाँ मोडल के हो, नेपालको विकासको नयाँ मोडलका बारेमा बहस होस्, कार्यपत्र प्रस्तुत चाहिँ होस्, बहस होस्, संसदमा पेश गरोस्। यो हामी अनि मात्रै समस्याको समाधान हुन सक्छ। यसमा विशेष गरी हामीले ध्यान दिउँ। र त्यसपछि यहाँ अन्य तमाम विषयमा विषय उठेको छ, जस्तै कि यहाँ विषय उठ्यो भर्खरै तपाईँको यो विद्युत महसुल तिर्ने कि नतिर्ने भन्ने विषयमा यो धेरै ठुलो बहस गर्न जरुरी चाहिँ छैन। यसको चाहिँ हामीले निराकरण हल के हो, हलको हामीले खोजी गरौँ। जस्तै कि अहिले पनि उद्योगीहरूको ले विद्युत महसुल तिरिनन्, नतिर्नुको पछाडिको कारण के हो? ल मानिलिउँ कोभिडको बेला अन्य देशहरूले पनि त्यस्तो चाहिँ तपाईँको निर्णय चाहिँ गरे, घाटामा गए कम्पनी उद्योगहरू घाटामा गए, घाटामा गइसकिसकेपछि चाहिँ बन्द भए उद्योगहरू, चलेन उद्योगहरू, त्यसरी घाटामा गए। घाटालाई पूर्ति गर्नका लागि विशेष छुटको व्यवस्था चाहिँ दिने चलन अन्तर्राष्ट्रिय रूपमा पनि चाहिँ छ। त्यस्तो अवस्था हो भने छुट दिन सकिन्छ। छुट दिनुपर्ने कारण के हो? कारण क्लियर हुनु पर्यो। कारण क्लियर नहुँदै हामीले छुट दिने भन्ने कुरा चाहिँ हुँदैन। यसका लागि हामीले एउटा ठुलो हाम्रो एउटा परम्पराको विकास पनि भएको संसदभित्र केही सामान्य विषय उठ्ने बित्तिकै संसदीय छानबिन समिति भन्ने चलन चाहिँ छ। त्यसो हुँदा यत्रो विषय उठिसकेपछि हामीले संसदीय एउटा छानबिन समिति बनाऊँ। यहाँ कसैले हामीले चाहिँ कमजोरी गर्छ भने त्यसको ढाकछोप गर्ने पक्षमा चाहिँ होइन। कसैको अपराधलाई कुनै पनि राजनीतिक दलले चाहिँ लुकाउनु हुँदैन। आफ्नै पार्टीको नेता किन नहोस्, यदि तपाईँको उहिले चाहिँ अपराध चाहिँ गरेको चाहिँ छ, अपराधिक क्रियाकलाप उसले गरेको चाहिँ छ भने कानुनी दायरामा ल्याउनै पर्छ, त्यसलाई जोगाउनको लाग्ने होइन। त्यसो हुँदा अहिले गम्भीर चाहिँ प्रश्न उठेको चाहिँ छ सरकारलाई, सरकारको अगाडि प्रश्न खडा भएको चाहिँ छ।
मान्य सदस्य, यहाँको समय निर्धारण गरिएको 14 मिनट हो, त्यो समय सकिसकेको म जानकारी गराउँछु।
त्यो प्रश्न भनेको अबको सरकारले सुशासनको मामिलामा के गर्छ, अघिल्लो सरकारले गरेका कामलाई निरन्तरता दिन्छ कि दिँदैन, अहिले चाहिँ खोलिएका फाइलहरूको बारेमा के गर्छ भन्ने कुराको प्रश्न जनताले उठाएका छन्। यसको गतिलो जवाफ अहिलेको सरकारले दिन सकेन भने सरकारप्रति फेरि तपाईँको अविश्वास पैदा हुनेछ। यसका लागि विशेष गरी ध्यान दियोस् र समग्र अहिले जनतामा पैदा भएको निराशालाई चाहिँ उत्साहमा कसरी बदल्ने, होल चाहिँ राजनीतिक दलहरू विश्वास चाहिँ कसरी पैदा गर्ने भन्ने कुराहरूमा विशेष गरी काम गर्नका लागि हामी नेगेटिभ चाहिँ सोच भएर होइन, हामी सबै चाहिँ दलहरूको पोजिटिभ चाहिँ सोचसहित राष्ट्र निर्माण नै हाम्रो अभियान हो। योभन्दा दायाँ हाम्रो कुनै पनि चाहना स्वार्थ छैन भन्ने सोचका साथ काम गरौँ अनि अगाडि बढौँ। त्यसभित्र मात्रै देशको भविष्य छ। धन्यवाद।
मान्य सदस्य रोशन कार्की, समय 4 मिनट, त्यसपछि मान्य सदस्य राजेन्द्र प्रसाद पाण्डे।
सभामुख महोदय, अघि केही समय अगाडि लेखा समितिका अध्यक्षज्यूले उहाँले टिपोटहरू चाहिँ 4जना माननीयज्यूहरूलाई दिनुभएको थियो भनेर भन्नुभयो, तर उहाँले एकजना मात्रै माननीयको नाम लिनुभयो, राजेन्द्र प्रसाद लिङ्गदेलको। म लेखा समितिको सभापतिज्यूलाई सभामुख मार्फत प्रश्न गर्न चाहन्छु, अरू 3जना मान्यज्यूहरू के तपाईँको पार्टीका थिए? धन्यवाद। अब म आफ्नो विषयमा आउँछु। सभामुख महोदय, बङ्गलादेशमा घटेको घटनाको बारेमा हामी सबैलाई थाहा छ। एक प्रकारले यो सार्क मुलुकहरू नै उथलपुथल र चिन्ताग्रस्त पनि भएको छ। बङ्गलादेशमा प्रदर्शनीको नाममा त्यहाँ बस्ने हिन्दूहरूमाथि अत्यन्त ज्यादगी भएको छ। हिन्दूहरूको मन्दिरहरू तोडफोड भएका छन्, त्यहाँ महिलाहरू, हिन्दू महिलाहरू बलात्कृत भएका छन्, मारिएका छन्। सभामुख महोदय, यो मानव अधिकार र संयुक्त राष्ट्रसङ्घको बडापत्र सिद्धान्तको विपरीत छ र बङ्गलादेश सार्क राष्ट्रको सदस्य पनि हो। त्यहाँ भएको जुन हिन्दू अल्पसङ्ख्यकहरूमाथि जुन दमन गर्नु हो, यो अत्यन्त खेदजनक कुरा हो। र त्यहाँ अहिले त पछि आएर त हिन्दूहरूले पनि ठुलो सङ्ख्यामा आफ्नो प्रतिकार गर्न थालेका छन् र हिन्दूहरू त्यहाँबाट पलायन पनि हुन थालेका छन्। तिनीहरूले आफ्नो ज्यान जोगाउनु बडो मुस्किल परिरहेको छ। यसबारेमा अहिले परराष्ट्र मन्त्रीज्यूको पनि यहाँ मैले उपस्थित देखेको छु। यसबारेमा सरकारको धारणा आउनु पनि जरुरी छ र नेपाल सरकारले पनि त्यहाँ रहेका अल्पसङ्ख्यक मानव अधिकारको सुनिश्चित गर्नको लागि नेपाल सरकारले पनि पहलको लागि गर्न अनुरोध गर्दछु र साथै राष्ट्रसङ्घको समेत ध्यान आकर्षण गर्न चाहन्छु म आफ्नो पार्टीको तर्फबाट। सभामुख महोदय, जहिले पनि देशमा सत्ताको अदली बदली हुन्छ, सत्ताच्युत हुन्छन्, तर त्यहाँ बस्ने जहिले पनि मान्छेहरूले नै त्यहाँ त्यसको चाहिँ असर त्यहाँ बस्ने अल्पसङ्ख्यकहरूमाथि नै पर्छ।
त्यहाँ हजारौँ मान्छेहरू मर्छन्, हजारौँ मान्छेहरू बेघर हुन्छन्। हाम्रो नेपालमा केही समय अगाडि भुटानी शरणार्थीको भार हामीहरूले खेप्नु परेको थियो। त्यस्तै प्रकारले हामीहरूले विभिन्न प्रकारमा छिमेकी राष्ट्रहरूमा जब उथलपुथल हुन्छ, त्यहाँ क्रान्ति हुन्छ, त्यहाँ सत्तापलट हुन्छ, त्यहाँका मान्छेहरूले आएर नेपालमा आएर शरण लिने गरेको देखिन्छ र हामीहरूले कहिलेसम्म ती शरणार्थीहरूलाई शरण दिइराख्ने, यसबारेमा बोर्डरहरूमा गृह मन्त्रालयले के गरिरहेको छ, यसप्रति हामीहरू कतिको सचेत छौँ, कतिको सजग छौँ र यसबारेमा पनि सरकारको ध्यान म सभामुख मार्फतबाट म ध्यान आकर्षण गर्न चाहन्छु। र साथै योभन्दा पहिले पनि त्यहाँ सेनाले पटक पटक सत्ता बङ्गलादेशमा हात लिएको छ। यो करिब मेरो विचारले छैटौँचोटि हो। र त्यहाँ योभन्दा अगाडि जब बङ्गलादेश पूर्वी पाकिस्तानबाट बङ्गलादेश अलग भएको थियो, त्यतिखेर पनि त्यहाँ तिसौँ लाख मानिसहरू मरेका थिए र त्यस्तै प्रकारले त्यहाँ धेरै महिलाहरू बलात्कृत भएका थिए र भनिन्छ त्यहाँ 2 लाख त अवैध बच्चाहरूको पनि जन्म भएको थियो। र यसतर्फ म सभामुख मार्फत म परराष्ट्र मन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु र सरकारले त्यसबारेमा आफ्नो धारणा स्पष्ट गरोस् भन्दै म आफ्नो भनाइ यहीँ छोट्याउँछु। धन्यवाद।
अब मान्यलाई बोल्न म समय दिन्छु।
सम्माननीय सभामुख महोदय, डेङ्गुबाट मृत्यु हुनेको सङ्ख्या शून्यमा झार्ने सरकारी आँकडा आज विफल भएको छ। वर्षायाममा सक्रिय भएकाले हैजा, डेङ्गु लगायत पानीजन्य विभिन्न रोगको सङ्क्रमण अझै बढ्ने सम्भावना रहेको स्वास्थ्य विज्ञहरूको भनाइ छ। डेङ्गु र हैजामा भएका बिरामी अस्पतालमा जाँदा बेड छैन, हामीसँग जनशक्ति छैन भन्छ, तर देशमा भएका स्वास्थ्यकर्मीहरू रोजगारी नपाएर विदेश पलायन भइरहेका छन्। ती स्वास्थ्यकर्मीहरूलाई स्वास्थ्य उपकरण सहित तालिम दिएर हरेक स्थानीय स्वास्थ्य चौकीहरूमा पठाउने सरकारले रणनीति ल्याउनु पर्छ। विगतका दिनमा फाटफुट हैजा बिरामी देखिन्थ्यो भने यस वर्ष एकै ठाउँमा धेरै बिरामी देखिन थालेका छ। रोग नियन्त्रण महाशाखाका अनुसार गत साता 711 जना बिरामी थिए भने नयाँ सङ्क्रमित थपेर 3084 जना पुगेको छ। देशका सबै जिल्लामा डेङ्गु सङ्क्रमण फैलिने अवस्था छ। एकजनाको मृत्यु पनि भइसकेको छ, रोग नियन्त्रण महाशाखाले जनाएको छ। त्यसैले सम्माननीय सभामुख महोदय, सरकारले यसमा।
माननीय सदस्य अनिसा नेपाली।
सम्माननीय सभामुख महोदय, केही दिन यता माइतीघर मण्डलामा खगेन्द्र सुनारज्यूले आफ्नो जिउभरि साङ्लोले बाँधेर कालो प्ले कार्डमा दलितलाई खोइ भनेर सरकारलाई प्रश्न गर्नुभएको छ। आज खगेन्द्रको प्रश्नलाई वास्ता नगर्ने सरकारले भोलि आदिवासी, जनजाति, मधेसी, मुस्लिम, चेपाङ धर्मगुरुहरू लगायतले आफ्नो मुद्दाको सम्बोधन भएको खै भन्दै लाखौँ जनताहरू विभिन्न प्रश्नको प्लेकार्डसहित माइतीघर मण्डलामा उर्तिएर सरकारलाई ध्यानाकर्षण गराउँदा र सरकारको सम्बोधन नगरेको विषयलाई ध्यानाकर्षण गराउँदै उहाँहरूले गरेको प्रश्नलाई सम्बोधन नगरिएको हुनाले त्यसका कुराहरूमा गम्भीर भएर सोच्न म सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। सभामुख महोदय, हेक्का रहोस्। जातीय, धार्मिक, क्षेत्रीय द्वन्द्वको चरित्र निकै दर्दनाक हुन्छ। उत्पीडित पिछाइदिएका वर्ग समुदायहरूको त्यति कमजोर नसम्झिन पनि अनुरोध गर्न चाहन्छु। कुनै बेलाको कुनै।
माननीय सदस्य अमरबहादुर रायमाझी।
सम्मान्य सभामुख महोदय, उदयपुर जिल्लामा रहेको कार्यालयहरूमध्येमा जिल्ला तथ्याङ्क कार्यालय, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, खानेपानी डिभिजन, सहरी विकास डिभिजन कार्यालयहरू अन्यत्र जिल्लाहरूमा सारिएको र सार्न लागेको भन्ने सुन्नमा आएको छ। यसले गर्दा उदयपुरको जनताहरूलाई अत्यन्तै मार्का परेको छ। उक्त कार्यालयहरू उदयपुरमै स्थापना गरेर सञ्चालन गर्ने व्यवस्था होस् भनी माग गर्न चाहन्छु। साथै उदयपुरमा रहेको कटारी स्थित इलाका प्रशासन कार्यालयमा नागरिकता लगायतका सबै सेवाहरू प्रदान हुँदाहुँदै पनि पासपोर्ट बनाउने कार्य हालसम्म उपलब्ध नभएको, सेवा उपलब्ध नभएको हुँदा उक्त स्थानमा पासपोर्ट बनाउने सेवा समेत उपलब्ध होस् भन्ने सम्माननीय सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य अर्जुन नरसिंह केसी।
माइक छैन जस्तो लाग्छ सभामुख।
आउँछ होला।
सभामुख महोदय, इतिहासको गौरव र विरासत संसदको दुई तिहाई शक्तिले पनि जनभावनालाई समय सम्बोधन गर्न सकेन भने के परिणाम हुन्छ भर्खरै हामीले अनुभव गरेका छौँ। एसियाकै अर्थतन्त्रमा उत्कृष्टता प्राप्त गरेको हामीभन्दा 10 गुणा माथि र आर्थिक वृद्धि दर 7% बङ्गलादेशमा हालै घटेको घटनाको मूल कारण व्यापक भ्रष्टाचार, शासकको निरङ्कुशता, अहङ्कार, दम्भ र प्रतिशोध नै हो। भ्रष्टाचार, सीमित समुदायमा स्रोत र साधनमाथिको एकाधिपत्य, अन्यायपूर्ण वितरण प्रणालीले देश कसरी अनिष्ट निम्त्याउँछ भन्ने हालैको घटना देशको घटनाले शिक्षा दिएको छ। One stitch in time saves nine भने जस्तै समयमै सोचौँ राज्य राजनीतिक दलहरूले। बङ्गलादेशमा भएको अल्पसङ्ख्यक हिन्दू तथा बौद्ध धर्मावलम्बीहरूमाथि भएको क्रूर र पाशविक आक्रमणको घोर निन्दा गर्दै सरकार यसमा मौन रहेकोमा दुःख व्यक्त गर्छु। धन्यवाद।
मान्य सदस्य अशोक कुमार चौधरी।
सम्मान्य सभामुख महोदय, देश भ्रष्टाचार र भ्रष्टाचारीहरूले भरिएकोमा शङ्का छैन। स्थानीय तहदेखि केन्द्रसम्म जताततै भ्रष्टाचार बढेको तथ्याङ्क अख्तियारको 33औं प्रतिवेदनले देखाउँछ। जस्तोसुकै ठुलो काण्डहरू यति ओम्नी, व्हाइट बडी, ललिता निवास, नक्कली भुटानी शरणार्थी, गिरिबन्धु, स्काउट, बाल मन्दिर, बाँसबारी लगायतका ठुला काण्डहरूको जतिसुकै ठुलो स्वरमा नाम लिँदा पनि कुनै पनि कारवाही अगाडि बढेको छैन। यसको जवाब तुरन्तै सरकारले दिनुपर्छ। अहिले भ्रष्टाचार निवारण विधेयक राज्य व्यवस्था समितिको छलफलको क्रममा रहेको छ। विधेयकको दफा 45मा भ्रष्टाचार जस्तो जघन्य अपराधमा 5 वर्षको हदम्याद राखेर उन्मुक्ति दिने प्रपञ्च भइरहेको छ। यस्तो घातक प्रावधान पनि सांसदहरूबीच दफा राख्ने र नराख्ने विवाद हुनु आश्चर्यजनक छ। सभामुख महोदय, कुनै पनि कालखण्डमा कुनै किसिमले गरेको भ्रष्टाचारको फाइल जुनसुकै कालखण्डमा पनि मुद्दा चल्न सक्ने प्रावधान हुनुपर्छ। ऐनको प्रावधान झन् बलियो बनाउनुपर्छ। तर ऐन र कानुनमा यस्ता छिद्र खोजेर भ्रष्टाचारलाई उन्मुक्तिको ढोका खोल्ने कार्य यो सरकारबाटै।
मान्य सदस्य आसमा कुमारी चौधरी।
सम्माननीय सभामुख महोदय, किसानहरू भर्खरै मात्र धान रोपेर सकेका छन्। दाङ लगायत धेरै जसो जिल्लाहरूको खेतमा अहिले सिँचाइको अभावले गर्दा धान रोपेको खेतमा गहराहरू पटपटी फुटेका छन्। आकाशबाट चाहिएको अनुसार पानी पाउँदैन। खोला नदीहरूबाट अव्यवस्थित रूपमा गरिएको खोला नाला जन्य पदार्थको उत्खनन गर्दा खेतबारीमा पानी लग्ने कुलो तथा कुलाहरूका बाँधहरू तरङ्ग झुन्डिएका छन्, जसले गर्दा खोला नदीहरूबाट कुलामा आजभोलि बर्सातको बेलामा पनि कमिला हिँड्छन्। तसर्थ किसानले रोपेको धानमा उचित सिँचाइका लागि गाउँ गाउँमा डिबोर्डिङको व्यवस्था गर्न गराउन सम्माननीय सभामुखज्यू मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य ईश्वरबहादुर रिजाल।
सम्माननीय सभामुख महोदय, दोलखा जिल्लाको लामाबगरदेखि चीनको स्वशासित क्षेत्र फलाक भन्ने ठाउँसम्म जम्मा 33 किलोमिटर दूरी पर्दछ र त्यो दूरीदेखि दोलखा जिल्ला, रामेछाप, सिन्धुली र महोत्तरी हुँदै इन्डियाको भित्ता मोठसम्म पुग्न 220 किलोमिटर लाग्छ र त्यो चीनसँग त्यो फलाक र नाका सञ्चालन गर्नको लागि चीन सरकार र नेपाल सरकारको बिचमा कुराकानी भएको छ, एउटा सहमति पनि जुटेको छ। अहिलेलाई त्यो लामाबगरबाट त्यो फलाकसम्म 33 किलोमिटर सडक बनाउने काममा सरकारले अत्यन्तै द्रुत गतिबाट पहल गरोस्, पहल लियोस् र अन्य नाकाभन्दा तातोपानी नाका, केरुङ नाकाहरूभन्दा त्यो नाका भौगोलिक रूपले पनि अत्यन्तै सुरक्षित मानिएको छ, भूगर्भविदहरूले सुरक्षित छ भनिएको छ, छोटो पनि पर्छ र त्यो नाका छिटो सञ्चालन गर्नका लागि त्यो 33 किलोमिटर सडक निर्माण गर्नका लागि सम्माननीय सभामुख महोदय मार्फत।
मान्य सदस्य कल्पना मिया कुसारी।
सम्माननीय सभामुख महोदय, कसैको सम्मान गर्न सकिएन भने अपमान पनि नगर्ने भन्ने कुरो मैले यहाँ पहिलाचोटि राखेँ। र दोस्रो कुरो, हिजो अन्तर्राष्ट्रिय युवा दिवसको कार्यक्रममा हामी युवा 40 वर्षभन्दा मुनिका युवाहरूलाई हामीलाई चाहिँ एकानेतिको कार्यक्रममा बोलाइयो र हामी गयौँ। त्यहाँ गइसकेपछि खेलकुद मन्त्रालयको आयोजनामा र युवा परिषदको चाहिँ संयुक्त कार्यक्रममा चाहिँ हामीलाई त्यहाँ सचिवज्यूको नियतवश अपमानजनक व्यवहारले हामी दुखी छौँ। यस्तो व्यवहार अबदेखिबाट कुनै पनि मन्त्रालयले नराख्नु, त्यो कार्यक्रम नराखिकन हामीलाई अपमान नगरोस्। धन्यवाद।
मान्य सदस्य कालुराम राई।
सम्माननीय सभामुख महोदय, हाम्रो देशमा अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धमा ऐन, नियम, विनियम, नियमावली, निर्देशिका, मापदण्ड तथा नीतिहरू धेरै राम्रा राम्रा बनेका छन्, तर त्यहाँ उल्लेखित हक अधिकारहरू लक्षित वर्गको पहुँचमा पुग्न सकेको छैन। यही अभावलाई मध्यनजर राखेर झापा जिल्लाको नेत्रहीन सङ्घले झापा जिल्लाको पालिका स्तरमा अपाङ्गता सम्बन्धी जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्न योजना बनाई बजेटको लागि म मार्फत महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयमा दर्ता गरिएको थियो, तर विनियोजन बजेटमा पारिएन। यसरी अपाङ्गता भएका व्यक्तिहरूले अपाङ्ग भएकाहरूकै लागि कार्यक्रम गर्छु भन्दा नदिनु भनेको उनीहरूमाथि अविश्वास गर्नु हो, उनीहरूको आत्मसम्मानमा ठेस पुर्याउनु हो। अत उक्त माग गरिएको बजेट अविलम्ब निकासा गरेर पठाइयोस्।
मान्य सदस्य कान्तिका सेजवाल।
सम्माननीय सभामुख महोदय, जुम्ला जिल्लाको गोठचौक गाउँपालिका मनिसाङ्गु 1 नम्बर वडामा बस्ने गणेश लामा वर्ष 38 का व्यापारको सिलसिलामा चाइनाको बोर्डर नजिकै जाँदाखेरि उहाँ अपहरणकारीहरूले बेपत्ता बनाएका छन्। आज 12 दिन भयो उहाँ कहाँ हुनुहुन्छ भनेर पत्ता लाग्न नसकेको अवस्था छ। त्यसैले गृह मन्त्रालय र परराष्ट्र मन्त्रालयलाई नेपाल र चीनको सिमानामा हराएको हुँदाखेरि उहाँको खोजीका लागि कूटनीतिक पहलदेखि लिएर प्रहरी परिचालन गरी, नेपालका प्रहरी परिचालन गरी सीमा नाकाहरूमा गणेश लामालाई खोजिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य किरण कुमार शाह।
सम्माननीय सभामुख महोदय, बङ्गलादेशमा सरकारको मौन समर्थनमा अतिवादी समूहहरूले त्यहाँका हिन्दू र बौद्ध समुदायमाथि बर्बरतापूर्वक अमानवीय कुकृत्य जारी राखेको छ। नेपाल यी दुवै धार्मिक उद्गम स्थल रहेकोले, अन्तर्राष्ट्रिय मानव अधिकार सन्धिको समेत पक्ष राष्ट्र रहेकोले नेपालले बङ्गलादेशलाई कूटनीतिक माध्यमबाट सचेत गराउनुपर्छ। हामी नेपालमा बहुसङ्ख्यक छौँ, तर विश्व स्तरमा अल्पसङ्ख्यक छौँ। भोलि उस्तै खाले धार्मिक अतिवादको शिकार नेपालीहरू हुन सक्छ। त्यसकारण बङ्गलादेशमा भइरहेको धार्मिक हिंसा र समयमा नेपालभित्रै हिन्दू र बौद्ध समुदाय र अल्पसङ्ख्यक रहेका भूभागमा हुने हिंसा विरुद्ध सरकारलाई समयमै कदम चाल्न अनुरोध गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य कुसुम देवी थापा।
सम्माननीय सभामुख महोदय, लुम्बिनी प्रदेशका विभिन्न जिल्लामा बसोबास गर्दै आइरहेका नेटुवा समुदाय अहिले आफ्नो पहिचानको खोजीमा छन्।
सर्प समात्ने, नचाउने र मागेर आफ्नो दैनिकी गुजारा गर्ने घुमन्ते समुदायको रूपमा उनीहरू आफ्नो जीवन बिताइरहेका छन्। नेपाल सरकारले कुल जनसङ्ख्याको 0.5% भन्दा कम जनसङ्ख्या भएको जातिलाई अल्पसङ्ख्यक जातिको मान्यता दिँदै आइरहेको छ। उक्त नेटुवा जातिको जनसङ्ख्याको हिसाबले 3062 जना अर्थात् नेपालको कुल जनसङ्ख्याको 0.01% मात्र भएको समुदाय लोपोन्मुख सूचीमा सूचीकृत हुनको लागि लामो समयदेखि माग गर्दै आइरहेका छन्। अल्पसङ्ख्यक लोपोन्मुख समुदायलाई विशेष संरक्षण गर्नु राज्यको दायित्व हो। त्यसैले नेटुवा समुदायलाई लोपोन्मुख अल्पसङ्ख्यक पहिचान प्रदान गरी उनीहरूको सामाजिक आर्थिक विकासको निमित्त उपयुक्त कदम चाल्न यसै सदन मार्फत नेपाल सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य गणेश पराजुली।
सम्माननीय सभामुख महोदय, आफ्नै पार्टीमा बचाउनु पर्ने नेता धेरै भएर हो कि सरकारको समीकरण भत्किन्छ भन्ने डरले हो? प्रधानमन्त्रीज्यू, भ्रष्टाचार सम्बन्धी विधेयकमा 5 वर्ष हदम्याद लागू गर्ने कोसिस गरिएको देखिन्छ नि। सोध्न चाहन्छु, कस कसलाई उन्मुक्ति दिन खोजिएको हो? भ्रष्टाचार जस्तो जघन्य अपराधमा मरणोपरान्त पनि छानबिन हुनुपर्ने म र मेरो पार्टीको अडान प्रस्तुत गर्दै पासाङ लामो राजमार्गको बाइपासदेखि तीनपिप्ले खण्डमा केही दिनदेखि अविरल वर्षाको कारण करिब 31 वटा भन्दा बढी साना ठुला पहिरो गएको आज बिहानको क्षेत्रको अनुगमनमा जाँदा देखियो। पहिरोले राजमार्गको भित्ताको रेनस्टर्म ड्रेन अवरुद्ध भएको हुँदा निकुञ्जबाट बगेर आउने ठुलो बेल राजमार्ग मुनिका बस्ती बगाउने खतरा बढेको छ र सोही कारण एउटा घर पहिरोले बगाएको छ र जनताको उठीबास लागेको छ। त्यस्तै सो राजमार्ग क्षेत्रमा रहेका कमजोर रुखहरू ढलेर धेरै धनको क्षति भएको र नागरिकले ज्यानै गुमाउनु परेको तथा आजीवन अशक्त जीवन बिताउनु परेको तितो यथार्थलाई मनन गरी रुखहरूको तत्काल व्यवस्थापन गर्न, राजमार्ग सुरक्षित गर्न तथा पीडित नागरिकलाई राज्य भएको महसुस हुने गरी विपदबाट भएको क्षतिको तत्काल राहत दिन सम्मानित सदन मार्फत सरकारलाई दह्रो खबरदारी सहित ध्यानाकर्षण गराउँदछु। धन्यवाद।
मान्य सदस्य गोमा लाभ सापकोटा।
सामान्य सभामुख महोदय, गत 3 वर्ष अगाडि 2078 सालमा मध्य प्रदेशका किसानहरूद्वारा गरिएको आन्दोलनमा किसानहरू लगायत जनमत पार्टी र अन्य विभिन्न दलका कार्यकर्ताहरूमाथि धनुषा प्रहरीद्वारा लगाइएका झुठा मुद्दामा धनुषा जिल्ला अदालत र उच्च अदालतलाई सरकारी साक्षीको बकपत्र गराउन पटक पटक तागेदा गर्दा पनि उपस्थित गराउन नसकी हालसम्म फैसला गरी न्याय दिन सकेको छैन। यो पीडितहरूमाथिको अन्याय हो। म यस विषयमा छिट्टो न्यायको लागि सामान्य सभामुख महोदय मार्फत सबै सरोकारवालाहरूको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य डाक्टर चन्दा कार्की भण्डारी।
सम्माननीय सभामुखज्यू, सरकार परिवर्तन, राजनीतिक अस्थिरता र जनताका अपुरा अपेक्षाका बीच आज म नेपाल सरकारलाई सचेत गराउन चाहन्छु। विश्वव्यापी प्रतिस्पर्धाले नेपाललाई पनि भू राजनीतिक सङ्कटको मोडमा ल्याएको देखिन्छ। मालदिप्स, अफगानिस्तान र श्रीलङ्काका घटनाहरूले पाठ पढाएकै छन्। बङ्गलादेशको हालै राजनीतिक उथलपुथलले हाम्रो लागि ठुलो चेतावनी हो। यो सरकार यसबारे सचेत छ कि छैन? चीन, भारत र अमेरिका जस्ता शक्तिशाली राष्ट्रहरूको दाँजोमा नेपाल एउटा सानो देश हो। हामीले आफ्नो भू राजनीतिक सन्तुलन कायम राख्न दीर्घकालीन रणनीति अवलम्बन गर्ने बारे सरकार कहाँ छ? सभामुखज्यू, सुरक्षा, सम्प्रभुता र आर्थिक विकासलाई प्राथमिकता दिँदै सरकारले सामाजिक असमानता र राजनीतिक असन्तुष्टिलाई सम्बोधन गर्ने प्रयास नगर्दा घातक परिणाम आउन सक्छ। यसका लागि सरकारले सुझबुझका साथ समयमै सही निर्णय लिने कुरामा सरकारलाई चेत होस्। देश र जनताको पक्षमा दृढ रहँदै राष्ट्रलाई सही मार्गमा अग्रसर गराउन सरकारले तत्काल कदम चालोस्। धन्यवाद।
मान्य सदस्य डाक्टर चन्द्रकान्त भण्डारी। आयो होला।
सम्माननीय सभामुख महोदय, मलाई विश्वास छ हाम्रो सुरक्षा निकाय, हाम्रो प्रशासन दृढ छ र परिणाममुखी छ। तथापि नेपालमा बच्चाहरू, अनाथहरू र युवाहरू प्रतिदिन हराउने क्रम जारी छ। यसै अन्तर्गत गुल्मी हुवा निवासी इन्जिनियर अनुप पौडेल धरानबाट 2080 11 4 गतेदेखि हराउनु भएको छ। म लगायत परिवारले नेपाल सरकारका विभिन्न सुरक्षा निकायहरूमा हामी अनुनय विनय गऱ्यौँ, तर हामीले पत्ता लगाउन सकेका छैनौँ र सरकारबाट वा सुरक्षा निकायबाट परिवारमा कुनै जानकारी आउन सकेको छैन। तसर्थ मैले नेपाल सरकारसित हार्दिक अनुरोध गर्न चाहन्छु, हामी सक्षम हुँदाहुँदै पनि, सबल हुँदाहुँदै पनि, परिणाममुखी हुँदाहुँदै पनि के को अभावको कारणले नेपाली युवाहरू, महिलाहरू, बालबच्चाहरू हराउँदैछन्, यसको लागि विशेष ध्यान जाओस्। र
मान्य सदस्य चन्द्रबहादुर विश्वकर्मा।
सम्माननीय सभामुख महोदय, गत कार्तिक 17 गते गएको भूकम्पले जाजरकोट र रुकुम पश्चिमको भूगोल कमजोर भएको कुरा सायद बर्सातको समयमा भएका गएका जो पहिरो त्यसपछि चिराबाट प्रमाणित हुन्छ। त्यसै क्रममा रुकुम पश्चिमको 8-20 कोट नगरपालिका वार्ड नम्बर 11 मा पहिरो जाँदा त्यहाँका 8 घर विस्थापित भएका छन्, 19 घर उच्च जोखिममा परेका छन्, 45 घर जोखिम उन्मुख छन्। सबै गरेर 72 घर र घर परिवारहरू आज जोखिमको रेखामुनि परेका छन्। त्यहाँ चाहिँ पानी नपाएर लेदो हुने, धमिलो पानी हुने भएको हुनाले त्यहाँको जनताले पानी खान पाइरहेका छैनन् र फिल्टरको आवश्यकता छ। त्यो फिल्टरको व्यवस्था गरियोस् र त्यहाँ चाहिँ जनता प्रायःजसो बाहिर बस्ने स्थिति भएको हुनाले तिरपालको व्यवस्था गरियोस् र त्यहाँ रासनको व्यवस्था गरियोस् र 72 घर परिवारहरूलाई विकल्प दिइयोस् र त्यहाँ बस्ने लायक छैन भन्ने कुरा भन्दै सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। हस् त, धन्यवाद।
मान्य सदस्य छिरिङ डमडुल लामा भोटे।
हेलो हेलो सभामुख महोदय, 8 अरब 26 करोड बजेट त्यो जुन विद्युतमा छ त्यो बक्यौताले सिङ्गो हुम्ला जिल्लाको दीर्घकालीन विकास गर्न पर्याप्त पुग्छ कि त्यहाँ दिए पनि हुन्थ्यो। अर्कोतिर 10 लाखको दरले भाँडे पनि 8260 गरिब नागरिकको उपचार हुन्थ्यो, त्यहाँ पनि भएन। अर्कोतिर 40,000 गरिब नागरिकको बच्चाहरू छात्रवृत्तिको निम्ति दिए पनि पुग्थ्यो, न त्यहाँ पनि लगानी भएन, न काङ्ग्रेस एमालेको शुभचिन्तकले माग गरेको हो। त्यो 6 जना 7 जनाले बचाउने त्यो ठुलो मान्छेहरूलाई, यो त गरिबको निम्ति भएन। अझै यसभन्दा उल्टो उल्टो गर्छ भने बङ्गलादेश त के लुई सोह्रौँको भन्दा खराब स्थिति आउन सक्छ। त्यसबाट सचेत हुनुहोस् सरकार, बेलैमाथि बक्यौताहरू उठाएर फटाहरूले ठेगान लगाओस्। धन्यवाद।
मान्य सदस्य छिरिङ लामु लामा तामाङ।
सम्माननीय सभामुख महोदय, आजभन्दा 3 वर्ष पहिले 2078 साल वैशाख 11 गते त्यति बेलाका प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले धरहरा पुनर्निर्माण भयो भनेर उद्घाटन गर्नुभयो। म त्यो धरहरा चढ्न पटक पटक गएँ, आज बिहान पनि गएँ। अझै निर्माण सम्पन्न भएको रहेनछ। शिलामा नाम लेख्न उद्घाटनको हतारो किन? अहिले फेरि फास्ट ट्र्याकमा पुगेर प्रधानमन्त्रीज्यूले टनेलको ब्रेक थ्रु गर्दै शिलामा नाम लेखाउनु भएको छ। म स्मरण गराउन चाहन्छु, तत्कालीन प्रधानमन्त्री प्रचण्डले 2074 सालमा यो आयोजना निर्माण गर्न नेपाली सेना सक्षम छ भनी दृढ विश्वास सहित जिम्मा दिनुभएको हो। विभिन्न दबाब र चुनौतीलाई सामना गर्दै देशको स्वाभिमानलाई बचाउनु भएको हो। आफू प्रधानमन्त्री हुँदा निर्माण कार्य तीव्र पार्नु भएको हो। अहिले यो आयोजनामा 6वटा सुरुङ मार्ग र 89वटा पुल बनिरहेको छन्। यी सबै पुल र सुरुङ्गमा शिलालेख टाँस्ने कार्यक्रम राख्ने हो भने अहिलेका प्रधानमन्त्रीका लागि 95वटा कार्यक्रम तय गर्नुपर्ने हुन्छ। यसले अनावश्यक आर्थिक भार थपिन्छ। त्यसैले विद्युत।
मान्य सदस्य जाबेदा खातुन जागा।
सम्माननीय सभामुख महोदय, बर्दिया जिल्लाका स्थानीय जनताका अनुसार अहिले बर्दिया जिल्लामा पुलिस प्रशासनको ज्यादती एकदमै बढ्दै गइराखेको छ। सभामुख महोदय, साना किसानहरू, उद्योगी व्यापारीहरू आफ्नै घरमा पालेका गाईबस्तुहरू, खाद्य आफ्नै जग्गामा उत्पादन गरेका खाद्य वस्तुहरू एक ठाउँबाट अर्को ठाउँमा बिक्री वितरण गर्न पाइराखेको अवस्था छैन। सभामुख महोदय, वडाको सिफारिस भए तापनि, घरेलु लगायतका दर्ता भए तापनि उनीहरू स्वतन्त्र रूपमा एक ठाउँबाट अर्को ठाउँमा बिक्री वितरण गर्न पाइराखेको अवस्था छैन। सभामुख महोदय, हामीले आयातलाई, बाहिरी आयातलाई रोक्नुपर्छ, त्यसमा हामी पनि समर्थन छौँ, तर हामीले आफ्नै देशको उत्पादनलाई पनि स्वतन्त्र रूपमा एक ठाउँबाट अर्को ठाउँमा बिक्री वितरण नगर्न दिन एउटा दुःखद कुरा हो। त्यसकारणले सभामुख महोदय, यसमा म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। यसै बर्दिया जिल्लाको गुलरिया नगरपालिका वडा नम्बर 10 पयागपुर मनिष यादवले नेपाल सरकारको प्यानमा दर्ता गरेको र गल्ला बिक्री वितरण गर्ने।
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ।